हेलो सुमो, सुन्दै हुनुहुन्छ मलाई? Can you hear me अहिले?
हजुर सर, सुनिरहेको छु।
ल, हामी 1-2 मिनट्स हामी अलिकता वेट गर्छौँ, त्यसपछि हामी होमवर्क हेर्न स्टार्ट गर्छौँ होइन। दुईजना स्टुडेन्ट्सहरू चाहिँ आउनु भएको छैन, सो थोरै लेट हुनुभएको जस्तो लाग्यो मलाई। आउनु भएन, will continue the class, अगाडि बढ्छौँ हामी। आइहाल्नु भए पनि ठिक छ, हामी रिक्याप गर्न नपर्ने गरेर चाहिँ 1-2 मिनट्स वेट गरौँ भन्ने कुरा भएको छ है त।
Okay sir.
Okay, all good. Okay, आउनु आउनु प्लिज, आइहाल्नुहोस्। ल, रेकर्डिङ स्टार्ट भइसकेको छ अलरेडी। अनि रिसोर्सेस, असाइनमेन्ट, हामीले फर्स्ट असाइनमेन्ट चाहिँ सुमोद, अञ्जली, रिया, साज, अटेन्डेन्समा रिचा भएको चाहिँ थिएन। ल, सेकेन्ड असाइनमेन्टको पार्टमा let's start with assignment है त। ओके, अनि मैले एकछिनलाई भन्नुपर्ने कुरा चाहिँ के थियो भने, मैले सेयर गरेको यस टूवाला नोटमा नै कसले होमवर्क चाहिँ त्यहीँ गरिदिनु भएको थियो, त्यसो चाहिँ गर्ने होइन है। त्यो चाहिँ होमवर्क चाहिँ मैले नेक्स्ट टाइमलाई नै होमवर्क त चाहियो नि त मलाई, त्यो आन्सर हुनु हुँदैन त्यसमा। सो यो डुप्लिकेट it, duplicate गरेर गर्नु होला है त। मैले त्यो चाहिँ भन्नुपर्ने थियो। ल ठिक छ। अनि मैले त्यसलाई हिस्ट्रीबाट निकालेर म रिभर्ट त गरिदिन्छु, तर फेरि उहाँले मेरो होमवर्कै त्यही हो भन्नुहुन्छ कि भनेर मैले त्यो चलाइदिइनँ त्यति बेला चाहिँ। तर हामी
एटलिस्ट
अनि सबैजनाले त्यस्तै देख्नु भएको थियो। ओके,
अनि मैले अझ एसएसको गर्दा भएन नि मेसेज गरेको थिएँ।
ओके हजुर,
हिजो एसएससी आएको थियो, मैले मोबाइलमा देखाएको थिएँ, ल्यापटपमा गर्छु भनेर अफ गरेको, मेसेजै भेटिनँ।
ओके। सुमोद हजुरले नै हो है, मेरै फाइलमा गर्नुभएको होमवर्क गर्नु भएन अबबाट है, दुईलाई डुप्लिकेट गरेर गर्नु होला ल।
ए हुन्छ सर।
ल मैले त्यसो भए त्यो यस टूबाट चाहिँ मैले चेन्ज गरिदिन्छु है, यस टूबाट चेन्ज गरिदिएर त्यसलाई म यस टूको हिस्ट्रीबाट रिभर्ट ब्याक गरिदिन्छु है। भर्जन हिस्ट्री अनि सी फुल हिस्ट्री। मलाई होमवर्कको चाहिएको थियो र मैले गरेसम्मको चाहिएको थियो। होमवर्कमा यति चाहिँ चाहिने हो कि यसलाई कपी गरौँ, ब्याक जाउँ। एकचोटि तपाईँले यसलाई डुप्लिकेट गर्नुहोस् त सुमोद, म तपाईँको होमवर्क चाहिँ म ओभरराइड गर्न लागिरहेको, यसलाई डुप्लिकेट गरिहाल्नुहोस् ल।
हुन्छ सर।
ल गरिहाल्नुहोस्, तपाईँले गरे पछाडि मलाई इन्फर्म गर्नुहोस्, म यहाँनिर पेस्ट गरिदिन्छु। भनेपछि होमवर्क चाहिँ गर्नुभयो कि गर्नुभएको बाँकी छ? गर्नुभएको छ? ल ठिक छ। आन्सरहरूलाई इग्नोर गरेर गर्नुभयो उहाँले लेखेको, ल ठिक छ। सुमोद डुप्लिकेट भयो,
सर एक सेकेन्ड।
सुमोद गर्नुभयो?
भएन।
हजुर हजुर। प्रोजेक्ट ओभरसाइटहरू चाहिँ है, स्पेसिफिकली ओभरसाइट मात्रै, तर मान्छेले गर्दा कज भएको ओभरसाइटहरू चिन्यो भने चाहिँ पिपुल है। अनि डकुमेन्टेसन र टेक्निकल कुराहरूले गर्दाखेरिमा भएको ओभरसाइटहरू चिन्यो भने चाहिँ प्रोसेस। ल हामीले यो होमवर्कलाई पनि हिजो जस्तै गरी सबैजनाको होमवर्क सुनौँ र त्यसलाई पनि हामीले चाहिँ डिबेटको रूपमा चाहिँ स्मल गरौँ यदि डिस्कसन डिफ्रेन्स आयो भने है त। सुमोदबाटै स्टार्ट गरौँ। सुमोद हजुरले चाहिँ यसमा चाहिँ के के पीहरू चाहिँ फेल भएको देख्नुभयो इनिसियल्ली? यसमा चाहिँ यहाँनिर तपाईँले एकछिन तपाईँले नभए यस्तो गर्नुहोस् न, एकछिन सुमोदले स्क्रिन सेयर गरेर चाहिँ हजुरले आफ्नो होमवर्क देखाइ भन्नुहोस् त।
सर मैले गरिसकेँ डुप्लिकेट।
ल एकछिन हजुर स्क्रिन सेयर गर्नु होला, अनि यो टिभीमा पनि गएको छ, हामी यहाँ पनि रिभ्यू गर्छौँ। हजुरले गर्नुभएको होमवर्क चाहिँ एकचोटि स्क्रिन सेयर गरेर let's read, सबैजनाले चाहिँ पढाउँ त। सुमत, हजुरले स्क्रिन सेयर गर्न हामी वेट गर्दैछौँ, गर्नु होला है।
ए हुन्छ सर। सर, मेरो स्क्रिन सेयर भयो।
हजुर, स्क्रिन आउँदैछ, आउँदैछ अहिले। ल, म यो माइक्रोफोन चाहिँ अघि बिचमा राखिदिन्छु होइन। अनि उहाँले चाहिँ इच पोइन्टमा डिस्कस गर्दै जानुहुन्छ। त्यो बारेमा तपाईँहरू चाहिँ कोही असमर्थ हुनुहुन्छ त्यसमा भने चाहिँ हजुरले चाहिँ पालैपालो माइक लिएर चाहिँ तपाईँले कम्युनिकेट गर्नु लागि तपाईँले यो भनेको हामी समर्थन गर्दैनौँ because भनेर चाहिँ हजुरले आफ्नो रिजनिङ चाहिँ दिन ट्राई गर्नु होला। ल सुमत, हजुरले एउटा कुनै पोइन्ट लिएर स्टार्ट गर्नु। Client give no clear feedback, unhealthy communication between designer and client, client always. थोरै स्क्रोल गर्नुहोस् त, अलिकति स्क्रोल गर्नुभयो हुन्छ। हो, यो पार्टमा चाहिँ client gives no clear feedback, unhealthy communication between designer and client, client always says they didn't like the design but never clarify why, अनि it is a problem of human conversation भनेर भन्नुभएको छ। यसलाई चाहिँ उहाँले त्यो चाहिँ के लेख्नुहुन्छ, पिपुलमा चाहिँ राखेर फेल्ड भन्नुभएको छ। तपाईँहरू समर्थन हुनुहुन्छ यसमा? हो। ल, यसमा चाहिँ तपाईँसँग कोही अपोनेन्ट हुनुहुँदैन है, सबै तपाईँको यसमा समर्थन हुनुहुन्छ गर्नुभएको छ। Nobody knows who approves the feature. Team is confused about decision making. Works stagnates when individuals are not clear about. यसमा चाहिँ टिम चाहिँ कन्फ्युज भयो अरे, टिम चाहिँ कसले अप्रुभ गर्ने त्यो फिचर्सहरू भनेर चाहिँ कन्फ्युज छ अरे। त्यो पार्टमा चाहिँ उहाँले पिपुलमा राख्नु भएको छ, nobody knows who approve भनेर। यसलाई चाहिँ तपाईँहरूले चाहिँ केसमा राख्नु भएको छ, पिपुलमा राख्नु भएको छ कि के केसमा राख्नु भएको छ तपाईँहरू चाहिँ? त्यो पनि राख्नु भएको छ नोबडी नोजमा हो। यता हेर्नु है, त्यता हेर्नु हामी।
यो कुन चाहिँ टपिक हो? फर्स्ट क्वेसनमा यो रेस्पोन्सिबिलिटीवाला।
हामी सहमत हो कि अपोनेन्टहरूलाई एकछिन हामी खोज्दैछौँ, यहाँ साथीहरूले खोज्दै हुनुहुन्छ एकछिन है सुमत है।
हजुर सर। हजुर सर।
र हामी यसमा चाहिँ तपाईँहरू केमा राख्नु भएको छ नो बडी नोजलाई चाहिँ?
सर, यसमा चाहिँ यो nobody knows who approves the feature हाम्रो माथिको टपिक क्वेसन अनुसारले half the team is confuse about who approves final features वाला क्वेसनमा रिलेटेड होइन सर यो?
हो,
यसमा चाहिँ यो पिपलवाला लोजिक पनि मैले बुझेको छु होइन, तर अब यसलाई हामीले प्रोसेसको थ्रु पनि हेर्न मिल्छ नि त, किनभने हामीको त क्लियर डिसिजन मेकिङ प्रोसेस नै अथवा एप्रुभल वर्क फ्लो नै छैन नि त।
प्रोसेसमा राख्न सक्नु भएको छ।
सो प्रोसेसको पोइन्ट अफ भ्यूले पनि जान मिल्छ। अलिकति स्ट्रङ देखेँ मैले त्यो प्रोसेस त।
हो, यसलाई चाहिँ सिनेरियो वाइजै हुन्छ, तपाईँले भनेको कुरा हुन्छ। जस्तै इक्जाम्पलको लागि जस्तै त्यहाँनिर चाहिँ एउटा प्रपर कम्युनिकेसन प्रोटोकल छैन भन्यो भने चाहिँ प्रोसेस है। जस्तै तर होला त्यहाँनिर चाहिँ तपाईँले डिसिसन लिने भनेर थाहा छ होला, तर तपाईँले कन्ट्रोल लिनु भएको छैन भन्न खोजिरहेको हो कि, बुझ्नुभयो? सो जहिले पनि प्रोसेस भन्ने बित्तिकै चाहिँ तपाईँको समवाट लेभलमा प्रोटोकल छैन भनेरै भन्छ कि, बुझ्नुभयो? प्रोटोकल छैन भनेर कम्युनिकेसन भयो भने चाहिँ जस्तै इक्जाम्पलको लागि हामीले भनेको छौँ कि तपाईँले लिड गर्ने भनेर, तर माहौल भत्ताभुङ्ग छ, कसले भने कसले मान्ने केही थाहै छैन भन्ने जस्तो कुरा चाहिँ हो कि। र त्यो डकुमेन्टेड त हुनसक्छ नि त। त्यो पार्टमा चाहिँ यहाँनिर चाहिँ छ, पछाडिको पार्टहरूमा तपाईँलाई आज फेरि दिने होमवर्क्सहरूमा चाहिँ यो पार्टमा चाहिँ प्रोटोकल क्लियर छैन भनेर चाहिँ प्रोसेस। अरू सबैले पिपल राख्नु भएको छ। ल ठिक छ। यस्तो आयो भने प्रोसेसको कुरा नखोलाइकन आयो भने चाहिँ पिपल है, नो बडी भनेर आयो भने चाहिँ
सर यो अहिलेकोमा चाहिँ अब यो हाफ the टिमवालामा चाहिँ हामी प्रोसेस लिने पिपल।
हामीले यसलाई पिपुल लिने, हाफ the people कन्फ्युजमा चाहिँ पिपुल लिने।
पिपल लेख्ने।
ल ठिक छ सुमोद। ल नेक्स्टमा जाउँ हामी। हजुरले चाहिँ live tracking order is missing, this is an important feature that the client desire, the actual app does not have it, the object constructed is the half complete भनेर भनेको छ। अब यो पार्टमा चाहिँ माथि प्रब्लम चाहिँ कसरी देखाएको छ, माथि थोरै स्क्रोल गरौँ त क्वेसनमा चाहिँ।
मैले यसलाई यो पार्टलाई developers say the requirements keep changing every week, यो पार्टलाई त्यो फेलमा प्रडक्टमा राखेको त्यो।
Okay, developers say the requirements keep changing every week अनि related to what is being build. So example त्यही माथि दिएर छ। ल ठिक छ, यसलाई ओके ल थोरै स्क्रोल गरिदिनुहोस् त। ओके ल ठिक छ। यसमा तपाईँहरूले के राख्नु भएको छ? अर्डर लाइभ ट्र्याकिङ कसरी राख्नु भएको छ यसमा हेर्नु भएको छ? प्रडक्टमै राख्नु भएको छ।
कुन नम्बर
ओके, त्यो अर्डर ट्र्याकिङ फिचर चाहिँ मिसिङ छ भनेको होला पार्ट। त्यहाँ फेरि स्क्रोल गर्छु त अझ तल जानुहोस् त। फ्राइडे
अलरेडी देखाइसकेको छ। Then अलिकति उहाँलाई चाहिँ यस भिडियो 10को जुन हामीले छ भिडियो हुन्छ नि, त्यो चाहिँ मैले पठाइदिन्छु। त्यहाँदेखि कसैलाई पार्टनर चाहिँ it has so many things in the CRM।
यसलाई चाहिँ हामीले फ्राइडे चाहिँ सर म फ्राइडे सेन्ड गर्छु भन।
डेमो चाहिँ फ्राइडे,
फ्राइडेसम्म भिडियो मैले लोगै चेन्ज गरिदिनु पर्ने छ कि स्टेजवालाको, अनि हामी फुल फ्लेज पठाउन सकिन्छ।
किनभने
हवस्
उहाँले
चेन्ज गरिदिनु।
ल, हामी चाहिँ फ्राइडे सेन्ड गरिदिन्छु भन न।
मिटिङमा चाहिँ म त्यसपछि एउटा चाहिँ म फ्राइडे चाहिँ।
ल ल फ्राइडे सेयर गर्छु भन्नु है। ल thank you. ल क्लाइन्ट गिभ्स नो क्लियर, यो त हामीले हेरिसक्यौँ। थोरै तल जानु त सुमोद, अझै अझै तल जानुहोस् त, अझै अझै तल। ल यहाँ लाइभ ट्र्याकिङ अर्डर चाहिँ ठिक छ, योभन्दा अझै तल। QA gets billed one day before the deadlines भनेको छ। यसलाई तपाईँहरूले केमा राख्नु भएको छ? ल ठिक छ। अनि no status meeting or reviews, यसमा हेर्नुहोस् है, यसमा चाहिँ नो स्ट्याटस, यसमा चाहिँ तपाईँहरूले केमा राख्नुभयो? प्रोसेस राख्नु भएको छ,
सर यो नो स्ट्याटस रिभ्यू भनेको यो प्रडक्ट म्यानेजर, प्रोजेक्ट म्यानेजरले गर्नु
गर्नुपर्ने कुरा हो। यसलाई चाहिँ हामीले पिपुलमा राख्छौँ है। यसलाई चाहिँ हामीले यो यस्तो कुराहरूमा जस्तै कसैको दायित्व नै हो, त्यो जिम्मेवारी हो, तर उसले गरेको छैन, ओभरलोड, उसले कन्ट्रोल लिन नसकेको हो नि त, ओभरलोड हुनु भनेको छ, बुझ्नुभयो? त्यसमा चाहिँ हामीले पिपुलमा राख्छौँ यसलाई है त। ल हामीले यो नो स्ट्याटस र मिटिङ र रिभ्युज भनेको चाहिँ सुमोद यो चाहिँ मान्छेको प्रब्लम हो है। यहाँ चाहिँ PM is overloaded to check on a regular basis भनेको चाहिँ यो चाहिँ पिएमको प्रब्लम हो।
हजुर।
यो चाहिँ ओभरलोड हुन अरू कसैले भने होइन नि त, पिएमलाई आफै ओभरलोड भयो नि त।
हजुर।
This is the people problem Sumod है।
हजुर।
ल ठिक छ, थोरै मुनि जानुहोस् त, अझ मुनि जानुहोस् त। टाइम एन्ड ओभररन ठिक छ, प्रोजेक्ट ओभरसाइटले गर्दाखेरिमा हुन्छ। बजेट एडजस्टेड यो पनि ओभरसाइटमै भएर प्रोजेक्टमा राख्नु भनेको छ यस्तो कुराहरूलाई। विक प्लानिङलाई पनि यो हायर लेभलको भएको भएर चाहिँ यसलाई प्रोसेसमा राख्न पनि मिल्छ र प्रोजेक्टमा राख्न पनि मिल्छ। त्यसलाई अझै सिक्वेन्सली सिनारीले जसरी भन्छ त्यो अनुसारले हामीले चाहिँ राख्नु। तपाईँहरूले चाहिँ केमा राख्नु भएको छ? विक प्लानिङहरू कता राख्नु भएको छ छैन?
त्यहाँदेखि कुन चाहिँ पोइन्ट हो सर?
उहाँले टाइम एन्ड यसरी उहाँले चाहिँ प्रोजेक्टमा यो यो कुरा देखेँ भनेर राख्नु भएकोलाई ठ्याक्कै एक्ज्याक्ट पोइन्ट चाहिँ होइन यो।
होइन, उताको त्यो लेफ्ट साइडको क्वेसन अनुसारले
सुमुद थोरै माथि जान सक्छु तपाईँ, उ यहाँनिर हेर्दा time and has already extended by 6 weeks
त्यो प्रोजेक्टमा राखेको, किनभने त्यसमा सबै कम्बाइन्ड लेखेको छ उता त्यसमा।
हो, यसो हुन्छ। अब यति पार्ट मात्रै हेर्नुभयो भने चाहिँ यसलाई प्रोसेस भन्दा प्रोजेक्टमा लेख्छौँ, यसलाई ओभरसाइटले गर्दाखेरिमा भएको हो भने यसमा भनिदिनुपर्छ कि जस्तै प्रपर प्रोटोकल भएन, क्यानुअल भएन भन्यो भने चाहिँ बल्ल प्रोसेस। अब यस्तो ओभरसाइटको इस्युहरू चाहिँ प्रोजेक्ट भनेपछि 6 विकले एडजस्ट, बजेट नियरली एडजस्ट भयो र 6 विकले एक्सटेन्ड भयो भनेको बारेमा चाहिँ प्रोजेक्ट इस्यु हो भनेर भन्नुभयो। ठिक छ है, ल ठिक छ। ल
सर, मैले त्यो स्ट्याटसवाला त्यो पिपलमा हाल्नु पर्यो, त्यो स्ट्याटस त्यो प्रोजेक्ट म्यानेजर।
हो, स्ट्याटसको हो, त्यो रिभ्यू गर्नुपर्ने पार्ट चाहिँ पिएम, पिपुल प्रब्लम है।
हजुर।
ल हजुर, स्क्रिन सेयरिङ स्टप गरिदिनु भयो भने हामी फर्दर अगाडि बढ्न मिल्छ, because collectively check भइसकेको छ। ल अब चाहिँ होमवर्क चाहिँ तपाईँले डुप्लिकेट गरेर गर्नु होला है।
हजुर हजुर।
ल ल, आज हामीले सिक्न प्लान गरेको कुरा चाहिँ पिएम लाइफ साइकलको कुरा चाहिँ हो। अहिले हामीसम्म यो जति पनि हामी फाउन्डेसनको कुरा गरेको छौँ, यो पार्ट बिना चाहिँ अधुरो अधुरो नै हुन्छ है। यो पार्टमा चाहिँ हामीले how to kick start a project, हामीले प्रोजेक्ट चाहिँ कसरी स्टार्ट गर्नुपर्छ, प्रोजेक्ट स्टार्ट गर्दाखेरिमा के के कुराहरू गर्नुपर्छ भनेर चाहिँ हामी कुरा सिक्छौँ। यसलाई चाहिँ हाम्रो 2 क्लासेस लाग्छ यो पार्टहरू सकाउनको लागि चाहिँ। आज हामी हाफ गर्छौँ, हाफ भोलि गर्छौँ है त। आज हामी हाफ बुझ्छौँ, हाफ यसको भोलिको भित्र प्रोजेक्ट चार्टरहरू बनाउनुपर्छ थोरै होइन, त्यो पार्ट एक्सर्साइजको पार्ट चाहिँ हामी पछाडि गर्छौँ है। अनि स्टेक होल्डरको लिस्ट भन्ने हुन्छ, हामी त्यो पार्टहरू चाहिँ हामी भोलि गर्छौँ है त। त्यो तर स्याम्पलहरू चाहिँ मैले अलरेडी गुगल ड्राइभमा राखिदिएको छु, त्यसरी रिभ्यू गरेर आउनु होला। यहाँ चाहिँ क्लास 3 अनि स्याम्पल डकुमेन्ट्सहरू त्यही पिएम क्लासभित्रको फोल्डरमा चाहिँ छ है त। ल यसमा तपाईँको यो हाम्रो आजको सेसनको अब्जेक्टिभ, हामीले 5 फेज छ पिएम लाइफ साइकलमा, त्यो चाहिँ के के हो भनेर चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्नु चाहिँ हाम्रो आजको प्रोजेक्टको गोल हो। अनि identify key activities outputs in each phase, हामीले हरेक फेजमा चाहिँ के के आउटपुट निक्लिनुपर्छ, के के आउटपुट निकाल्नुपर्छ भनेर चाहिँ हामीले बुझ्नु हो। अनि रिस्क, यो कुनै पनि फेज हामीले स्किप गऱ्यौँ भने चाहिँ के चाहिँ रिस्क हुन्छ हाम्रो प्रोजेक्टको लागि, त्यो चाहिँ हामीले बुझ्नु हो है त। अनि यो कुराहरू चाहिँ हामीले रियल बिजनेसमा चाहिँ कसरी लगाउन सकिन्छ त्यही कुरा बुझ्नु हो। र अहिले हामीले एउटा टास्क हामी रिभ्यू गर्छौँ वार्म एक्टिभिटीमा चाहिँ, त्यो एक्टिभिटी चाहिँ क्लासिफाई गर्नु पनि हाम्रो गोल चाहिँ हो। अब हामीले रियल प्रोजेक्टमा गएर हामीले लाइफ साइकल चाहिँ कसरी मेन्टेन गर्दै जान्छौँ भने चाहिँ हामी योबाट चाहिँ हामी सिक्न स्टार्ट गर्छौँ है त। ल यो पार्ट चाहिँ हामीलाई चाहिँ किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरिमा चाहिँ तपाईँले यदि इनिसिएट हुने बेलामा गर्ने कुरा एन्ड मोमेन्टमा गर्नुभयो, एन्ड हुनुपर्ने कुरा इनिसिएट मोमेन्टमा गर्नुभयो, अथवा मिड लेभलमा गर्नुपर्ने अथवा सँगसँगै प्रोजेक्ट स्टार्ट हुँदा हुँदै गर्नुपर्ने कुराहरू चाहिँ गर्दै गर्नु भएन भने चाहिँ प्रोजेक्ट स्योर फेल हुन्छ। हामीले यो कुरा यो क्लासभरिमा हामीले सिक्ने एउटा मात्र मेजर कुरा के हो, गोल भनेको प्रोजेक्ट फेल हुन नदिनु नै हो। हाम्रो एन्ड गोल भनेको त्यही त हो नि त होइन। त्यसको आउटकमलाई एकदमै निचोड निकाल्न ट्राई गर्यो भने त त्यही नै हो। भनेपछि त्यो चाहिँ हामीले हुन नदिनु चाहिँ हामीले यो कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। यसमा प्रोजेक्टको सक्सेस रेटको कुराहरू आउला होइन, अनि तपाईँको रिस्कहरू चाहिँ कसरी रिड्युस गर्ने भन्ने कुराहरू आउला होइन, मोनिटरिङ हामीले कसरी गर्न सक्छ। एउटा सानो हामीले मोनिटरिङ त हामीले हिजो पनि सिकिसकेका छौँ होइन, डायग्नोस्टिक टुल भनेर हामीले हिजो डिस्कस गरिसकेका छौँ। हो त्यो कुराहरू पनि हामीले यस कुराबाट आइडेन्टिफाई चाहिँ गर्छ। Rushing into execution without clarity भनेको हामीले जुन त्यो प्रोसेस पुगेन प्रोसेस पुगेन भन्छौँ नि त, त्यो कुराहरू पनि यसले के गर्न सिकाउँछ, हामीलाई आइडेन्टिफाई गर्न सिकाउँछ। Ensure task happen in correct order भनेको अघि मैले भने जस्तै छेउको कुरा लास्टमा, लास्टको कुरामा अगाडि गर्न चाहिँ यसले हामीलाई बचाउँछ। यो कुराहरूले चाहिँ हामीले थाहा पाउनुपर्छ। That's why this session matters भन्ने कुरा चाहिँ छ। अब यस पछाडि चाहिँ हामी अगेन हामीले पहिला गेस गरे जस्तै अगेन योपालि we will try to brainstorm, हामी ब्रेनस्टर्म गर्छौँ। अब तपाईँहरूलाई इनिसियली म थोरै भनिदिन्छु यसलाई कहाँ टास्क लगाउने भनेर यहाँनिर भनेको चाहिँ छ। हामीसँग चाहिँ पिएम लाइफ साइकलमा चाहिँ यो फेजेसहरू छ, initiation, planning, execution, monitoring र क्लोजर भनेर। इनिसिएसन भनेको चाहिँ हामी लाग्यौँ है भन्नुभन्दा अगाडिको कुरा हो है, यसरी बुझ्नुहोस् तपाईँहरूले। प्लानिङ भनेपछि अब लाग्ने स्टार्ट गरियो होइन, what we know हाउको पार्ट के हो प्लानिङको। एक्जिक्युसनको पार्टमा अब त बुझ्नुहुन्छ, एक्जिक्युसन भनेको लाग्नु नै भयो। मोनिटरिङको पार्टमा लागेको मिलेको छ कि छैन भनेर थाहा पाउनु चाहिँ के हो, मोनिटरिङ हो। क्लोजर भनेको लागेर सके पछाडि अब हामीले ह्यान्डओभर गर्नु पार्ट हो। यसलाई म इन सर्टमा तपाईँलाई बुझाएँ, यसको डेप्थ हामी सिक्दै सिक्दै जान्छौँ र तपाईँहरूले चाहिँ यसलाई हेरेर अब यसलाई तपाईँहरूले गुगल सर्च गर्न पाउनुहुन्छ, प्रोजेक्ट चार्टर भनेको के रहेछ भनेर हेर्न पाउनुहुन्छ। अरू धेरै कुरामा चाहिँ चिट नगर्नु होला। अब राइटिङ रिक्वायरमेन्ट्स भन्ने पार्ट तपाईँहरूले बुझिहाल्नुहुन्छ।
असाइनिङ टास्क भनेको तपाईँले बुझिहाल्नुहुन्छ, ट्र्याकिङ प्रोग्रेस भनेको तपाईँले बुझिहाल्नुहुन्छ, टेस्टिङ the product भनेको तपाईँले बुझिहाल्नुहुन्छ, सेन्डिङ क्लोजर इमेल तपाईँले बुझिहाल्नुहुन्छ होइन। बाँकी कुराहरू चाहिँ यो कुन कुन फेजमा चाहिँ पर्छ होला चाहिँ हजुरले ट्राई टु आन्सर गर्न ट्राई गर्नु, because you know the meaning, you know the माथिको मिनिङ। अब म्यापिङ हो यो पार्टमा, अब मिलेन भने पनि will discuss. र एन्ड गोलमा भनेको यो कसैको रङ भएको छ भने लास्ट सेसनसम्म जाँदा, भोलिको सेसनसम्म जाँदाखेरिमा चाहिँ you must know कि कुन ठाउँमा चाहिँ यसलाई हामीले म्याप गरेर राख्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँबाट भनिन्छ। ल, अस्ति गरे जस्तै हामी यसलाई पनि 3 मिनट्सको टाइमलाइन दिन्छौँ सोच्नको लागि, सकेसम्म ब्रेनस्टर्म गर्न ट्राई गर्नुहोस् है। अनि आज दुई दुईजना हुन्छ, दुईजना दुईजना टिम पनि गराउन सकिन्छ हामीले। अनि सुसाज र अन्जललाई एउटा टिम बनाइदिउँ, अनि हाम्रो सदीप र दक्षलाई चाहिँ हामी एउटा टिम भनिदिउँ। सुमोदलाई चाहिँ आज सोलो राखिदिउँ, सुमोदको आज पनि रिचार्ज साथी आउनु भएको छैन, that's why उहाँलाई सोलो नै राखिदिउँ है त। ल, हजुर चाहिँ मिल्छ भने उतै सिफ्ट हुनुभयो नि हुन्छ, मिल्छ भने अलिक टिम डिस्टिङ्ग्विस गर्न सजिलो हुन्छ मलाई। मजासँग डिस्कस गरेर गेस गर्न ट्राई गर्नुहोस् अथवा मिनिङ फाइन्ड आउट गर्न ट्राई गर्नुहोस् है। सुमोद, हजुर चाहिँ टास्क बुझ्नु भएको छ?
हजुर सर।
ल, let's do it. एउटा तपाईँहरूले गुगल सर्च गर्न पाउने कुरा भनेको यो प्रोजेक्ट चार्टर भनेको के हो मात्रै बुझ्न गुगल सर्च गर्न पाउनुहुन्छ है।
Requirements. Education पर्छ होला किनभने
यहाँ
प्लानिङ भनेको राइटिङ अहिले त ठिक ठिकै लागिरहेको छ, हिजो जस्तो कस्तो म भनेको होइन भनौँ न, ल लोजिक लगाएर ल बुझे जस्तो भयो, एन्सर यो भने सरले अर्को एन्सर भनिदिनुहुन्छ, लोजिक चेन्ज हुन्छ नि।
पाइलट
होइन, यहाँ दुई तिनवटा रहेछ, जुन चाहिँ fast देखाउँछ त्यही गर्छ जुन
5G classic क्लासिक चाहिँ राम्रो छ। क्लास ठिकै छ, 5G वाला 2 minutes यसो एड गरिदिनु न।
सरले यो
Small, you requested to add 2 minutes more है।
हजुर सर।
ठिक छ, तर जति धेरै ब्रेनस्टर्म गर्यो त्यति राम्रो चाहिँ हो।
झन् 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 यो एम्बिगियस टपिक हो, झन् चाहिन्छ सर।
हो, ब्रेनस्टर्मिङै चाहिने हो क्या यसलाई चाहिँ। जस्तै कस्तो सिमिल्यारिटिज हुन्छ क्या, अलिकता मात्र डिफ्रेन्स हुन्छ नि त। त्यो पार्टमा चाहिँ यस नो ट्रु बुलियन छैन नि त भ्यालुहरू चाहिँ it's important.
सरहरूले प्याराग्राफमा पठाएको
एक लाइन छ होइन, एउटा वर्ड चाहिँ।
सरहरूले अब क्लासमा भन्दाखेरि सरल प्याराग्राफ भनिदिनु सकिन्थ्यो।
ल हामी रेडी हो? हो, ल ठिक छ। ल सुमोदबाटै स्टार्ट गरौँ। ल सुमोद, हजुरको चाहिँ creating a project charter, creating the project charter चाहिँ हजुरको कुन चाहिँ फेजमा पर्छ?
Creating a project charter, plan, sorry, initiation,
Initiation, okay. ल अहिले let's not reveal the answers, अहिले सुनौँ मात्र है त। हजुरको सुमोदको चाहिँ क्रिएटिङ अ प्रोजेक्ट चार्टर चाहिँ इनिसिएसन, राइटिङ रिक्वायरमेन्ट्स चाहिँ
writing documents, planning,
planning, okay. Assigning task चाहिँ
assigning tasks, execution,
execution, okay. अनि tracking progress
track monitoring,
monitoring, okay. अनि testing the product,
testing product. Sir, I am confused between two things, execution and monitoring confused दुइटामा।
एउटा चुज गर्नु पर्यो भने चाहिँ
एउटा चुज गरौँ भने मोनिटरिङ नै, मोनिटरिङ जस्तै मोनिटरिङ,
ओके मोनिटरिङ। अनि sending the closure email,
closure.
यसलाई त रङ भन्नै मिलेन, त्यहीँनिर क्लोजर छ होइन। ल ठिक छ। ल यसमा चाहिँ सहमत चाहिँ को को हुनुहुन्छ, को को चाहिँ के कुरामा सहमत हुनुहुन्छ, let's discuss again. सुमोदको आन्सर चाहिँ के थियो भने creating the project charter initiation, writing the requirement चाहिँ planning, assigning task execution, tracking progress monitoring, testing the product monitoring, sending the closure email closure भन्ने चाहिँ सुमोदको चाहिँ आन्सर थियो। हजुरहरूको टेस्टिङ the प्रडक्टमा तपाईँहरूले केसमा राख्नुभयो? एकछिन राख्नुभयो। अनि तपाईँहरूले
हामीले चाहिँ सुमोदको
यो पनि तपाईँको चाहिँ मोनिटरिङभित्रै पर्छ। Testing itself is not a part of execution, but to see whether the execution is right or wrong. So त्यो भएर चाहिँ that's a monitoring thing है। सो यसलाई चाहिँ हजुरले सबैले आन्सर गरेको राइट छ भने पछाडि so that's a good thing. ल राम्रो कुरा छ है त। ल त्यो राम्रो कुरा हो, we must appreciate it. ल that's a good thing. ल आफूले आफूलाई क्ल्याप पनि गर्नुपर्छ कहिलेकाहीँ है, हामीले कहिल्यै गरिँदैन, that's the problem, गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ आफूले आफूलाई स्याबास दिनुपर्छ। ल ठिक छ। ल फर्दर त्यसो पछाडि हामी यसलाई चाहिँ हामी फर्दर चाहिँ ओके एउटा मैले यहाँबाट सेसन नोटबाट एउटा डिस्कस गर्नुपर्ने कुरा छ यसको लागि है। सो मलाई याद छ, that's I am opening this. अब यसमा चाहिँ हजुरले एउटा यहाँनिर चाहिँ एउटा रियल स्टोरी छ। जस्तै हामीले यो चाहिँ यदि यो प्रोसेसहरू थाहा नपाइकन हामीले काम गऱ्यौँ भने चाहिँ यस्तो हुन आउँछ। अब नर्मल्ली तपाईँले फेस, यो चाहिँ धेरै ठाउँहरूमा फेस हुने कुरा हो। एउटा कम्पनीले चाहिँ एप बनाउन इमिडिएटली स्टार्ट गर्दैछ जेनरल सर्फेस आइडियाको भरमा, क्लाइन्टले यस्तो यस्तो हुनुपर्छ, यस्तो यस्तो हुनुपर्छ। ल मानिलिउँ एउटा सिम्पल भन्दा एउटा बेकरी पसल रहेछ, अनि क्लाइन्टले चाहिँ मेरो बेकरी छ अनि मलाई चाहिँ मेरो कस्टमर्सहरूले अर्डर गर्नु मिल्नु पऱ्यो, त्यही त हो अब इ कमर्स भनेको के हो र, पैसा तिर्नु मिल्नु पऱ्यो, अनि त्यो हामीले अर्डर देख्नु पऱ्यो, त्यो त हामी लगेर डेलिभर गरिदिइहाल्छौँ भनेपछि सर्फेसले के आएछ, रिक्वायरमेन्ट आएछ। अनि the company went in र ड्याम डुम बनाउन स्टार्ट गर्नुभएछ। अनि सर्टेन टाइम पछाडि चाहिँ के भन्नुभएछ, डिस्कसन भए पछाडि चाहिँ देखाउनु भयो, अनि उहाँ खुसी हुनुभयो डेफिनेटली, अब त्यत्रो काम गरिसकेको छ सर्ट हाइलाइट नोटमा। अनि उहाँले भन्नुहुन्छ ओहो मेरो चाहिँ कुमारी पार्टीमा अर्को ब्रान्च छ, त्यो चाहिँ कसरी म्यानेज गर्ने होला यहाँबाट, मैले देखिनँ नि भनेर भन्नु। This happens when you don't plan well. हजुर, यो भनेको एकदमै सिरियसली र सिन्सियरली नर्मल्ली हरेक प्रोजेक्टमा चाहिँ हामीले भेरी गुड क्वेसन्सहरू हामीले आस्क गर्न सकेनौँ भने this will happen है। अर्को एउटा इन्स्ट्यान्स भनेको पार्टमा चाहिँ अब यो अलिकति डेभलपमेन्ट साइडमा जान्छ, बट तपाईँहरूले बुझिहाल्नुहुन्छ फर स्योर। जस्तै एउटा डेटाबेस भनेको चाहिँ जस बुझ्नु एउटा केही स्टोर बुझ्नु भएको छ डेटाबेस भनेको, डेटाबेसमा एउटा पुरै एउटा कोर्स स्टोर गर्दाखेरिमा चाहिँ यो चाहिँ मास्टर क्लास हो कि यो चाहिँ जेनरल कोर्स हो भन्ने कुरा चाहिँ इनिसियली डिस्कसन भएको रहेछ। अनि डेभलपर डिसाइडेड कि ल जे भयो भने दुइटा मध्ये एउटा कुरा त हुने हो नि त, मास्टर कोर्स आयो होला मास्टर कोर्समा राखिदिउँला, नआए जेनरल कोर्समा राखिदिउँला भन्ने चाहिँ डिस्कसन भएर डेटाबेस चाहिँ त्यही अनुसारले स्ट्रक्चर भएछ होइन। लेटर अन क्लाइन्ट रिक्वायरमेन्टले गर्दा त्यसमा चाहिँ अब अरू थप कोर्सेस, त्यस्तै अब तपाईँको एससीको लागि कोर्सेस, त्यस्तै गरी चाहिँ मास्टर्सहरूको लागि कोर्सेस, यसरी चाहिँ के भएछ कोर्स एड हुन स्टार्ट गरेछ। अब इनिसियल अगाडिको डिस्कसन चाहिँ के भएछ, अधुरो भएछ कि, because त्यहाँनिर प्लानिङ नपुग्दाखेरिमा अब जुन त्यो बुलियन भ्यालुले चाहिँ जस्तै हामी दुइटा जाने बाटो छ ए र बी, कि त मान्छे यहाँ जान्छु भन्छ, यहाँ नजाने मान्छेले यता हालिदिउँला नि त भन्ने कुरा मात्र भएको थियो। अब बाटो चारवटा आउन स्टार्ट गर्यो कि नाउ अब मान्छेले यहाँ जाँदिनँ भनेको मतलब यो तिनवटा मध्ये जहाँ जान पनि सक्छ नि त। That's why अब यो पार्टमा चाहिँ हामीले बेटर प्लानिङ गरेको भए चाहिँ हामीलाई अब्जेक्टको रूपमा स्टोर गर्न सकिन्थ्यो, अथवा drop down, you know drop down नि त, थिचे पछाडि चारवटा अप्सन खुल्ने, त्यस्तो बनाउन सकिन्थ्यो नि त। अब यो सिम्पल त दुइटालाई चारवटा बनाउन कति नै पो गाह्रो होला भनेर तपाईँले सोचिएला। यो भनेपछि अब लेभल अफ कम्प्लेक्सिटी चाहिँ लेभल अफ डेटाको कम्प्लेक्सिटीमा चाहिँ डिपेन्ड हुन्छ। अनि this might take probably 2 or 3 days extra work हो कि यो भनेको, अनि that might cost हाम्रो कस्ट पैसा जाने कुरा। सो प्रोजेक्टमा हाम्रो डिले हुनु भन्ने बित्तिकै हाम्रो कस्ट त गयो गयो माथि भनेर बुझिहाल्नु हुन्छ। अनि हामी as a being a project manager त्यो प्रोजेक्टमा इन्भल्भ हुनुको मतलबै हामीले क्राइसिस अगाडि नै देख्नुपर्छ कि क्राइसिस आउँदैन। The project I run might even face some crisis कि, तर म त्यसलाई अगाडि नै फोरकास्ट गर्न सक्छु कि, that's the real ability, बुझ्नुभयो। सो हामीले अगाडि नै वेल प्लान गऱ्यौँ भने चाहिँ we forecast the त्यो क्राइसिस बिफोर it happens, अनि we can रस होइन, we can execute that well. त्यो पार्टलाई हामीले मजाले फोकस लगाएर चाहिँ हामीले गर्न सक्छौँ। त्यो भएर चाहिँ हामीले प्लानिङ वेल गर्नु इम्पोर्टेन्ट छ भन्ने पार्ट चाहिँ हाम्रो डिस्कसनको पार्ट चाहिँ है त। यसमा चाहिँ नि हामीले वार्म अप एक्टिभिटी हामीले भर्खरै गरिसक्यौँ, राइट। हामीले भनेको जसरी नै यसमा अलरेडी छ, हजुर यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। ल, अब हाम्रो पाँचवटा फेजेसको पार्ट चाहिँ अब हामीले अघि सर्फेसली भने जस्तै थोरै हिजो जस्तै हामीले डिस्कस गरौँ, पिपुलमा के के पर्छ सबै कुरामा हामीले डिस्कस गरे जस्तै यहाँ चाहिँ हाम्रो इनिसिएसन खासै गाह्रो छैन, इनिसिएसन, प्लानिङ, एक्जिक्युसन, मोनिटरिङ र क्लोजर मात्रै हो। यसलाई जस भन्नु न, केही काम गर्नुभन्दा अगाडि चाहिँ इनिसिएट गर्नु पऱ्यो, इनिसिएट गरेपछि प्लान गर्नु पऱ्यो, त्यसलाई एक्जिक्युट गर्नु पऱ्यो, त्यो ठिक छ छैन भने मोनिटर गर्नु पऱ्यो, त्यहाँदेखि क्लोज गर्नु पऱ्यो होइन। त्यसलाई चाहिँ हामीले मोनिटर र कन्ट्रोलिङलाई चाहिँ एकै ठाउँमा हामीले राख्छौँ। मोनिटरिङ र कन्ट्रोलिङ चाहिँ अलिकति अलग कुरा चाहिँ हो, तर हामी राख्दाखेरिमा चाहिँ यसलाई रिप्लेस गर्छौँ। मसँग भर्बल्ली बोल्दाखेरिमा पनि मोनिटरिङलाई कन्ट्रोलिङ नै बुझ्छौँ, कन्ट्रोललाई मोनिटरिङ पनि बुझ्छौँ, तर यो हुन अलग अलग कुरा चाहिँ हो। यसलाई बिस्तारै बुझ्दै जान्छौँ। जस्तै monitoring is the process of observing, controlling is a process of taking an action to prevent something from happening. कि सो त्यो बारेमा चाहिँ हामीले यो चाहिँ बुझ्नुपर्छ है। ल, इनिसिएसन फेजमा चाहिँ के के हुनुपर्छ त? हामीले फर्स्टमा चाहिँ प्रब्लमलाई चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्छ। अघि हामीले बेकरीको इक्जाम्पलमा हेऱ्यौँ भने हामीले त्यहाँनिर चाहिँ प्रब्लम के बुझेनौँ, उहाँको ब्रान्च पनि छ, ब्रान्च म्यानेज गर्न प्रब्लम हुनसक्छ भन्ने कुरा चाहिँ हामीले बुझेनौँ कि त्यो चाहिँ हामीले सर्फेस हाफ आन्सर पायौँ अनि we acted on that half information and that led to a project failure. त्यही भएको भएर चाहिँ हामीले फर्स्टमा we need to understand the problem very well है। हामीले यसको अब एक्सर्साइज आज गरिहाल्छौँ, रमाइलो हुन्छ यसको एक्सर्साइज है। जस्टिफाई the project, again त्यो बेकरीको प्रोजेक्टमा we need to justify the project. जस्तै उहाँले इनिसियल्ली हामीले what we can do, what we could have done good is, हजुरको कुनै ब्रान्च छ कि छैन। मेरो इभन लाइक क्लाइन्टको फोन कल्स र मिटिङहरूमा I don't jump in the solution कि म जम्प गर्दिनँ है। जस्तै normally whenever they tell, आज भर्खरै मैले I had a discussion with one of the clients, अनि उहाँहरूको चाहिँ हामीले एउटा टुल बनाउँदैछौँ है, म तपाईँलाई देखाइदिइहाल्छु।
We are building this tool, हामीले इन्रोलियो भन्ने टुल बनाउँदैछौँ। अनि यो टुल चाहिँ एउटा स्यास प्रोजेक्ट हो र यसमा चाहिँ agency, there are already clients were using this tool है। अनि तर यो चाहिँ उहाँहरूको चाहिँ एज अ डाइरेक्ट रिक्वायरमेन्टको रूपमा हामीले काम गर्दै गयौँ, प्रोबेब्ली 2 इयर्सभन्दा बेसी भइसक्यो। अब now we see this fit as a प्रडक्टको रूपमा चाहिँ हामीले अहिले फिट देखेको छौँ। We started building this as a SaaS product. यसमा चाहिँ एउटा कुनै पनि एजुकेसनल कन्सल्टेन्सीले they can run their whole operation here। अनि पछाडि उहाँहरूको स्टुडेन्ट म्यानेज गर्ने, स्टाफ म्यानेज गर्ने, हरेक कुरा they can do this from this tool। अब I just received a call from one client, potential client भनौँ, कि त्यो पार्टमा चाहिँ तपाईँहरूको प्राइसिङ स्ट्रक्चर के छ भनेर इनिसियली सोध्नुभयो, because that's what the people care about होइन सुरुमा इनिसियली। तर when you hear this kind of initial conversation, हामी चाहिँ जहिले पनि प्राइसिङमा we don't have to, हामी जम्प गर्नु नेसेसरी पनि छैन र गर्नु पनि हुँदैन, because त्यो गरियो भने चाहिँ हामीले के बुझ्न बिर्सिन्छौँ? हामीले प्रब्लम बुझ्न बिर्सिन्छौँ। हामीले त्यो प्रोजेक्टलाई पछाडि हामीले जस्टिफाई गर्न सकिँदैन। जस्तै अनि अब एउटा तपाईँहरूले चाहिँ एबिलिटी है, तपाईँहरूको चाहिँ यो पार्टलाई बुझ्नको लागि चाहिँ I will give you an idea। एउटा ग्रिन हाउस भन्ने एउटा सफ्टवेयर कम्पनी छ, एउटा प्रडक्ट कम्पनी भनौँ त्यसलाई। अनि त्यसको लागि चाहिँ ग्रिन हाउस चाहिँ एयरबिएनबीले युज गर्छ, ओपन एआईले युज गर्छ। That's a recruiting tool चाहिँ हो। अनि मलाई समटाइम्स मलाई चाहिँ let's see मेरो प्रब्लम चाहिँ कसरी अन्डरस्ट्यान्ड गर्न ट्राई गर्छ भनेर मलाई बुझ्न मन लाग्यो भने I just go to their website। अनि म त्यहाँको चाहिँ त्यो बुकिङ बुक डेमो भन्ने सेक्सन हुन्छ नि, म त्यहाँ मेरो इमेल र फोन नम्बर छ, हामीले चाहिँ म सेन्ड गरिदिन्छु। अनि त्यहाँको मान्छेहरू चाहिँ जब we sit on a call and they try to understand कि हाम्रो नेपालमा चाहिँ कस्तो बानी छ भने यहाँनिर टिममा सेल्स पर्सनमा नै हुनुहुन्छ, अनि client may say whatever they want, यहाँबाट रकेट उडाउनुपर्छ, यहाँबाट यस्तो गर्नुपर्छ, अनि त्यसै भइहाल्छ भइहाल्छ चाहिँ नेपालमा चाहिँ बानी हुन्छ। अनि बाहिरको पार्टमा green house you can try है। अनि सोध्छ के के कम्पनी छ, you can say any company name, यो छ मेरो, यो छ, एकजना टिम छ, अनि I'm looking for यस्तो सोल्युसनहरू भन्न सक्नुहुन्छ। अनि they आक्स कस्तो निसमा क्वेसन सोध्छ है। जस्तै मलाई एउटा राम्रो लागेको क्वेसन चाहिँ जस्तै ग्रिन हाउसमा चाहिँ खासमा रिक्रुटिङ प्लेटफर्म हो, एटिएस जस्तो भनौँ न है। क्यान्डिडेटले अप्लाई गर्छ अनि यहाँबाट मिटिङ इन्भिटेसन जान्छ, अनेक छ, greenhouse.io भन्ने छ है, ग्रिन कलरमै छ त्यो थिम चाहिँ। अनि तिनीहरूले सोध्छन् कि तपाईँको कम्पनी चाहिँ नेपालमा मात्रै काम गर्छ कि ग्लोबल्ली काम गर्छ? तपाईँले झुकेर पनि नेपालमा मात्रै काम गर्छ भन्नुभयो भने किन नेपालको सोल्युसन युज नगरेको भन्नुभएको छ कि। अनि निसमा के उनीहरूले फिल्टर डाउन गर्दै पाइपलाइन डाउन गर्दै गर्दै गएर आफ्नो प्रडक्ट उसको लागि बेस्ट सल्युसन हो भने मात्र they pitch the sales के, नभए they don't pitch the sales, because conversion हुन सक्दैन नम्बर वान कुरा। आज कन्भर्जन भयो भने पनि भोलि they won't continue नि त, because हाम्रो प्रब्लम चाहिँ केले बुझ्न सकेन, ग्रिन हाउसले बुझ्न सकेन, त्यसको प्रोजेक्टले हाम्रो रिक्वायरमेन्टलाई के गर्न सकेन, जस्टेन गर्न सकेन, जस्टिफाई गर्न सकेन। सो that's तपाईँले पनि ट्राई गर्नुभएको छ, एउटा ठुल्ठुलो कम्पनीहरूको बुक डेमोमा गएर साइनअप गरिदिनु भयो भने अनि तपाईँले ट्राई गर्नु, मल्टिपल नामबाट ट्राई गर्नु, because video on गर्नु पर्दैन। अनि try to listen their answers कि र क्वेसन्सहरू कि कस्तो निसमा चाहिँ उहाँहरूले क्वेसन्सहरू सोध्न ट्राई गर्छ टु अन्डरस्ट्यान्ड our operations कि हाम्रो कम्पनी फङ्सन कसरी गर्छन्। सो हामीले पनि प्रोजेक्टमा जब हामी रिक्वायरमेन्ट प्लानिङ गर्छौँ, we have to ask everything, we need to know everything। जस्तै त्यो कम्पनीमा फाइनेन्समा यदि प्रोजेक्ट त्यही अनुसारको छ भने अप्रुभल कसले गर्छ, approval mechanism direct one step forward हुन्छ कि चेन अफ कमान्ड्समा हुन्छ कि मल्टिलेयर चेकिङ हुनुपर्छ। इक्जाम्पल मल्टिलेयर भन्नु बुझ्नुहुन्छ, जस्तै कम्पनीहरूमा चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन गर्नु पऱ्यो भने चाहिँ मानिलिउँ तपाईँहरू दुईजना को फाउन्डर हुनुहुन्छ भने एउटाले इनिसिएट गर्नुपर्छ, हजुरले अप्रुभ गर्नुपर्छ, बल्ल त्यो ट्रान्जेक्सन सक्सेसफुल हुन्छ कि। कर्पोरेट पेहरूमा चाहिँ यस्तो हुन्छ है, कनेक्ट आइपिएसको फर बिजनेस थिङ है। अनि यस्तै गरी चाहिँ हजुरले यस्तो कुराहरू चाहिँ डिटेलमा नबुझिकन बनाउनु भयो भने चाहिँ you make a wrong product कि। अनि त्यो भयो भने चाहिँ हामीलाई चाहिँ के हो, प्रोजेक्ट फेलियर हो। सो इनिसिएसनमा चाहिँ तपाईँको बिजनेस केस भनेको प्रब्लम बुझ्ने काम हो। यो डकुमेन्टमा ठ्याक्कै एउटा प्रब्लम स्टेटमेन्ट हुन्छ, यस्तो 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 प्रब्लम छ र यस्तो बनाउन चाहिँ हामीलाई यति जस्तो टाइम लाग्छ होला प्रोभाब्ली, यति जस्तो बजेट लाग्छ होला प्रोभाब्ली भन्ने यस्तो कुरा चाहिँ यसमा के हुन्छ, यसमा चाहिँ हुन्छ। प्रोजेक्ट चार्टरमा चाहिँ पर्मिसनको कुराहरू हुन्छ नर्मली। यो प्रोजेक्ट इनिसिएट गर्नको लागि मेजर यसमा छुटाउनु नहुने कुरा भनेको चाहिँ पिएमको पर्मिसन के छ भन्ने कुरा चाहिँ राख्नुपर्छ यसमा। अनि यसमा साइनिङ एन्ड अप्रुभल चाहिँ हुन्छ। जस्तै पिएमले यो गर्न पाउने, प्रोजेक्टमा यस्तो यस्तो कुराहरू हुन्छ, प्रोजेक्टको स्कोपहरू चाहिँ यस्तो यस्तो कुराहरू हुन्छ, अलिअलि कुराहरू छ यसमा है। अनि यो कुराहरू हामी बनाउँछौँ इनिसियली। हाई लेभल स्कोपमा चाहिँ अघि यही भनेको कुराहरू चाहिँ डिटेलिङमा हुँदैन। अघि मैले बेकरीवाला जस्तो हाई लेभल हामीलाई एउटा इ कमर्स चाहियो जहाँबाट हामी बेकरीको आइटमहरू बेच्छौँ, कस्टमरले इ कमर्सको रूपमा ट्रिट गर्नुहुन्छ, पेमेन्ट गर्नुहुन्छ, हामी डेलिभर गरिदिन्छौँ। That's it, high level scope भनेको बुझ्नुभयो। यस्तै लेभलको हाई लेभल स्कोपमा चाहिँ त्यहाँ रिक्वायरमेन्टहरू र बजेटहरू चाहिँ अलिअलि लेखेको हुन्छ। स्टेक होल्डर लिस्टको डकुमेन्टमा चाहिँ यो प्रोजेक्टमा स्टेक होल्डर चाहिँ को को हो होइन, त्यो प्रोजेक्टको स्टेक होल्डरको इन्फ्लुएन्स कुन लेभलको छ त होइन। जस्तै कम्पनी ओनर हो भने इन्फ्लुएन्स हाईमा जाला होइन, स्टाफ छ भने मिडमा जाला प्रब्लम। यस्तो प्रकारले चाहिँ इन्फ्लुएन्सको लेभलहरू चाहिँ हामीले यो डकुमेन्टमा चाहिँ हामी लेख्छौँ, बुझ्नुभयो। हामी आज अरू कुराहरू सिक्दै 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 जान्छौँ, यो डकुमेन्ट चाहिँ हामी भोलि बनाउन सिक्छौँ है। ल, बुझ्नु भएको छ? ल, यस इनिसिएसनमा हामीले बुझ्न पर्ने कुरा के रहेछ, प्रब्लम चाहिँ बुझ्नु पर्दो रहेछ। हामीले प्रब्लम चाहिँ के छ भनेर हामीले चाहिँ बुझ्न ट्राई गर्नुपर्छ इनिसिएसन फेजमा चाहिँ है त। ओके, ल हामीले चाहिँ यहाँनिर गर्नुपर्ने ठ्याक्कै के हो, आइडेन्टिफाई the business need ठ्याक्कै होइन। अघि हामीले भने जस्तै बिजनेस निड चाहिँ हामीले एकदमै पेन पोइन्ट ह्यामर हाने जस्तै we need to identify. Define goals and success criteria. Again हामीले जस्तै त्यो प्रोजेक्ट चाहिँ हामीले कसरी सक्सेस मान्न सक्छौँ, जस्तै इक्जाम्पलको लागि उहाँले भने जस्तै मान्छेहरूले अर्डर गर्न मिल्यो, उहाँहरूले ब्रान्च म्यानेज गर्न पाउनुभयो, यस्तो यस्तो कुराहरू भयो भने चाहिँ के हुन्छ, हामी त्यो कुरा सक्सेस मान्छौँ, गोल्स डिफाइन गर्छौँ भनौँ न। अनि भ्यालिडेट फिजिबिलिटी, जस्तै अघि मैले भनेको थिएँ नि रकेट उडाउँछौँ यहाँबाट भने, त्यस्तो कुराहरू सुने पछाडि चाहिँ यो प्रोजेक्टमा चाहिँ यो इनिसिएसन प्लानमै के हुन्छ थाहा हुन्छ कि this is not achievable भनेर। जुन कुरा अचिभेबल छैन त्यसको लागि एक्जिक्युसन चाहिँ कसरी गर्ने भनेपछि यो पार्टमा, इनिसिएसन पार्टमा फिजिबिलिटी पनि हामीले हेर्नुपर्छ। Estimate the high level cost, यसमा हामीले राखेको कस्ट चाहिँ पिन पोइन्ट एक्चुअल बुझाउने कस्ट चाहिँ हुँदैन, तर टेन्टेटिभ रफ कस्ट चाहिँ हुन्छ। जस्तै हामीले प्लानिङ गर्दाखेरिमा 10 देखि 12 लाख लाग्ला सर भनेर जब हामी यसरी बोल्छौँ नि, त्यो भनेको चाहिँ हाई लेभल कस्ट भन्न खोजेको है त। यो पार्टमा 10 to 12 भन्न खोजे कहाँ हुन्छ we never know. अहिले भर्खरै जब हाम्रो कोर रिक्वायरमेन्ट प्लानिङमा हामी जान्छौँ त्यो टाइममा चाहिँ बन्ला। अहिले तपाईँले नेपालको मोस्ट अफ the IT कम्पनीहरूलाई कल गर्नुभयो भने राइड सेयरिङ एप बनाउन कति कस्ट लाग्छ भने तपाईँले आइडेन्टिफाई गर्न ट्राई गर्नु भने some company might say 10 lakh, some might say 18 lakhs, some might say 25 lakhs, some might say 55 lakhs. We never know. हो, त्यो भनेको चाहिँ किन हो भने because 55 lakhs भन्ने मान्छेले निड्स धेरै बुझेको छ क्या, बुझ्नुभयो? They know त्यही लेभलमा काम गर्छ नि त। भन्नु खोजेको कस्ट कम्स विथ क्वालिटी पनि त आउँछ नि त। त्यो पार्टमा चाहिँ उनीहरूले बिजनेस धेरै मान्छेसँग काम गरिसकेका होलान्, धेरै मान्छेले यस्तो भनेको प्रब्लम फेस गर्दा गर्दा एउटा लेभलमा गएर बनिसकेको होला। त्यसै गरी चाहिँ यो पार्टहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसमा हामी एउटा प्रोजेक्ट म्यानेजर असाइन पनि गर्छौँ, तर उसको रेस्पोन्सिबिलिटी रोल्स चाहिँ हामी यसमा लेख्दैनौँ। हामीले जस्तै यो मान्छेले चाहिँ वर्क अन गर्छ भनेर चाहिँ हामी भन्छौँ, यो प्रोजेक्टमा म्यानेजर चाहिँ उहाँ हुनुहुन्छ, this project will be manage by भनेर हामीले म्यानेजरको नाम चाहिँ लेख्छौँ। अनि सेक्योर प्रोजेक्ट अप्रुभल, यो प्रोजेक्टमा चाहिँ हामीले वर्क अन यदि फिजिबिलिटी अल गुड छ भने पछाडि चाहिँ स्याल we move ahead भन्ने पार्ट पनि हामी यसैमा चाहिँ सोध्छौँ।
सर, यो असाइन प्रोजेक्ट म्यानेजमेन्ट पोइन्ट छ नि, लाइक अब जस्तै भिड कम्पनी भयो, यहाँको हजुरको प्रोजेक्ट म्यानेजर पहिलादेखि फिक्स हुन्छ नि होइन, जो खाली हुन्छ उहाँलाई दिन्छन् कि भएको मान्छेहरू पनि यो प्रोजेक्टलाई 20% मोर रेस्पोन्स के अरे फिजिबल छन्?
भन्नुहोस्। हजुर, यस नेपालमा चाहिँ ठिकै हुन्छ project manager max to max कम्पनीहरूमा 4 देखि 5 जना धेरै कम्पनीमा प्रोजेक्ट म्यानेजर चाहिँ हुनु हुँदैन, because scope त्यो अनुसारको छ होइन। अनि तर जस नर्मली प्रोजेक्ट म्यानेजर्सहरूले चाहिँ अब यो असाइन गर्दा नर्मली एक्सपिरियन्स हेरिन्छ, experience the sense of similar प्रोजेक्टमा कसैले अलरेडी वर्क अन गर्नुभएको छ भने हाइली उहाँलाई असाइन गर्ने चान्सेस हाई हुन्छ, because they know the risk and mitigations त्यो प्रोजेक्ट्सको स्पेक्ट्रमको लागि अलरेडी होइन, because काम गरिसकेका छ नि त। सो तर यदि त्यस्तो केही छैन भने चाहिँ अब अभियसली अभाइबिलिटीमा चाहिँ जो अभाइलेबल हुनुहुन्छ र जुन प्रोजेक्टको स्कोप छ, इक्जाम्पल से एउटा प्रोजेक्ट म्यानेजरको इयर्स अफ एक्सपिरियन्स 10 इयर्स छ, अर्को प्रोजेक्ट म्यानेजरको इयर्स अफ एक्सपिरियन्स 3 इयर्स छ र प्रोजेक्टको कस्ट करोड्समा छ, डेफिनेटली त्यो 10 इयर्स अफ एक्सपिरियन्सको मान्छेलाई जाने, चान्सेस हाई हुन्छ, because they know how to work with the clients, work with the big clients भने पछाडि अगेन एक्सपिरियन्स, बजेट, यो सबै कुराहरूले चाहिँ हामी बल्ल फाइनलाइज गर्छौँ कि कसलाई असाइन गर्ने भनेर।
अनि त्यो लास्टको सेकेन्ड प्रोजेक्ट एप्रुभल, यो कम्पनीले क्लाइन्टले चाहिँ हामी प्रोजेक्ट गर्न सक्छौँ भनेर भन्ने हो कि क्लाइन्टले चाहिँ अब क्यास हेरेर बजेट हेरेर यस भन्ने?
अब हामीले प्रोजेक्ट चाहिँ क्लाइन्टलाई मात्रै मान्ने हो भने चाहिँ क्लाइन्टलाई हामीले पठाएर अप्रुभल लिने भन्ने जस्तो हो। तर नर्मली गुगल क्रोम सुन्नुभएको छ browser, that was a experimental project. त्यसलाई पिच गरेको सुन्दर पिचाइले हो इन्टरनल्ली भन्ने बुझ्नुभयो। अब कुनै कुनै कम्पनीहरूमा चाहिँ के काम गर्ने भनेर चाहिँ इम्प्लोइ अथवा टिम मेम्बर डिसाइड्स के, बुझ्नुभयो। हामी चाहिँ यसमा एक्सपेरिमेन्ट गरौँ, let's do this भनेर चाहिँ भन्छ। अनि ग्रुप अफ टिमहरू मिल्नुहुन्छ र म चाहिँ लिड गर्छु भनेर प्लान गर्नुहुन्छ, अनि they go with the company to ask the budget and feasibility सबै कुरा चाहिँ देखाउनुहुन्छ। अनि they pitch, अनि सबैजना पिच गर्ला बेस्ट आइडियाजहरू। जब स्टेक होल्डरहरूले ल let's work on this idea भन्नुहुन्छ, त्यसलाई हामीले एउटा अप्रुभल माने जस्तो मान्न पायो कि। सो हामीले प्रोजेक्ट भन्दा चाहिँ not just क्लाइन्टसँग मात्र नभएर we see project as a whole.
Sir, so यही कन्टेक्समा थपेँ मैले होइन, हामी त अब तपाईँले भर्खरै क्रोमको इक्जाम्पल दिनुभयो नि त, हाम्रो त मार्केटमा यसको भ्यालु कसैले निड गरेको थिएन होइन। सो लाइक मैले एउटा हाम्रो भित्रलाई एउटा कम्पनीको एउटा सफ्टवेयर बनाऊँ भनेर भने होइन, मार्केटमा कसै यसको दिएको पनि छैन नि। सो यसमा चाहिँ अब मैले यसो इम्प्लोइ बनाऊँ भनेर भने होइन, हाम्रो क्लाइन्ट त कोही पनि छैन नि त, हामी त नर्मली पिएममा त क्लाइन्टसँग ह्यान्डल गरेर हाम्रो रिक्वायरमेन्टहरू बनाउने हो नि त। सो यसमा चाहिँ अब लाइक कन्टर इफेक्टिभ भनेर सर यो खास चाहिँ किनभने क्लाइन्टै छैन, हामीले आफ्नै पोइन्ट अफ भ्यूले बनाउनु खोजेको, कस्तो मार्केटमा त लन्च गर्ने बेलामा त चाहियो नि त कसैलाई तिनीहरूलाई, त्यति बेला चाहिँ अनि यसको प्रोजेक्ट अब मार्केटमै लन्च भएन भने के जस्ट वेस्टेड मनी वेस्टेड मात्रै भयो कि।
जस्तै यस्तो हुन्छ, जस्तै हामीले प्रोजेक्टमा चाहिँ फिजिबिलिटी, मार्केट अन्डरस्ट्यान्डिङ सबै गर्नु इम्पोर्टेन्ट छ डेफिनेटली पनि होइन। यो पार्टहरू चाहिँ स्टेक होल्डरले पनि गर्नुहुन्छ होइन। तर हामीले हजुर भने जस्तै, तर नर्मली यो पार्ट चाहिँ अब गुगल क्रोम चाहिँ बाहिर मार्केटको लागि बन्यो, राइट। तर मानिलिनु तपाईँ जुन कम्पनीमा पिएमहरू वर्क अन गर्दै हुनुहुन्छ त्यो कम्पनीमा कुनै न कुनै अपरेसन्सहरू हुन्छ जुन म्यानुअली काम भइरहेको हुन्छ। जस्तै कुनै न कुनै company, I know few company जहाँनिर त्यो काम गर्नलाई चारजना मान्छे लगाइरहेछ, यदि मैले त्यसलाई डिजिटाइज गरिदिन्छु त्यो एकजनाले गर्न सक्छ, त्यस्तो मैले सिनेरियो देखिरहेको हुन्छु। त्यस्तै गरी तपाईँले वर्क अन गर्ने कम्पनीमा त्यस्तो कुनै न कुनै पर्सनमा काम भइरहेको छ भने चाहिँ यो प्रपोज those ideas के, जस्तै यो पार्टमा चाहिँ हाम्रो रिसोर्स यति लगाइरहेको छ, एभ्रिथिङ is a resource नि त, स्यालेरी गइरहेको हुन्छ।
सो हामीले चाहिँ प्रडक्ट बनाएर चाहिँ अब हामी चाहिँ त्यो अरू ठाउँमा गएर हामीसँग यस्तो प्रडक्ट छ, तपाईँलाई सजिलो हुन्छ भनेर हामीले पिच गर्ने,
हो, जस्तै अब यो पार्टमा पहिला इनिसियल्ली आफ्नो अपरेसन सुधार्नलाई चाहिँ बनाउने हजुरले इनिसियली पिच गर्दाखेरिमा, तर अब बाहिर मार्केटमै लन्च गर्ने हो भने चाहिँ तपाईँको बिजनेस एनालिस्ट भन्ने एउटा छुट्टै रोल हुन्छ, बिए भन्छौँ हामी, यही अघि IT कम्पनीमा काम लाग्छ, बिए भन्ने रोल हुन्छ। उहाँको पार्ट भनेकै यही हो कि जस्तै ब्याङ्किङ सिस्टममा हामीले बनाउँदैछौँ भने ब्याङ्कको म्यानेजरहरूसँग अथवा त्यो पर्टिकुलर चलाउने मान्छेहरू को हो त, पिन डाउन गर्ने, आइडेन्टिफाई गर्ने, कहिलेकाहीँ भेट्न जाने, मिटमा जाने, अनि हामी यसो टुल बनाउँदैछौँ सर, तपाईँको यसमा के छ धारणा होइन, हजुरले केही भन्दा यो प्रोडक्ट सुध्रिन्छ कि तपाईँहरूलाई राम्रो हुन्छ कि भन्दै they go meet them, बुझ्नुभयो। अनि उनीहरूले भन्ने क्रममा आएर they work on it आउनुहुन्छ। अनि लास्ट टाइम तपाईँले भन्नुभएको थियो नि sir, we work on it, तपाईँले हेर्नुहुन्छ भनेर डेमो देखाउन स्टार्ट गर्छ। भनेपछि यसरी चाहिँ के गर्छ मान्छेहरू, बिएहरूले चाहिँ के गर्छ, यसलाई चाहिँ मार्केटमा पहिला फिजिबिलिटी टेस्ट चाहिँ बिएले गर्छ, ओके डिमान्ड छ भने थाहा पाए पछाडि के हुन्छ, त्यो बिए आएर स्टेक होल्डरलाई भन्छ ओके सो यसको डिमान्ड छ एकदमै, मैले चारवटा ब्याङ्कको मान्छेहरूसँग कुरा गरेँ, they are एकदमै happily interested to implement this, shall we work on this भनेर चाहिँ के हुन्छ, अब बिएले बल्ल स्टेक होल्डरलाई प्लान गर्यो कि इनिसिएसनको पार्ट चाहिँ कसले गर्ने भयो कि बिएले गर्ने भयो कि।
त्यसपछि चाहिँ अनि कम्पनीको अनुसारले आफ्नो पर्सनल थप्दै जाने।
हो त्यस पछाडि चाहिँ यस, हो त्यस पछाडि चाहिँ अब बल्ल बल्ल कम्पनीले चाहिँ इफ ल ओके यो पार्ट हामी डिसाइड गरिरहेको हो भने चाहिँ let's do it, एउटा इनिसिएसन गरौँ यो प्रोजेक्टलाई, एउटा प्रोजेक्ट म्यानेजर असाइन गरौँ, कस्टहरू निकालौँ होइन, फिजिबिलिटी सबै कुराहरू निकालौँ, त्यस पछाडि चाहिँ हामी के गरौँला, यसलाई प्लानिङ गरौँला अनि एक्जिक्युट गरौँला भनेर चाहिँ भन्न स्टार्ट भयो। भन्नु पछाडि हामी चाहिँ अहिले ट्याक्क हेर्दाखेरिमा चाहिँ इन्टरनल्ली गर्दैछौँ, हामी जिम्मेवारीमा छौँ, एक्सटर्नल गर्दैछौँ, बिए पनि इन्भल्भ हुन्छ यो पार्टमा। हामी as a project manager we don't have much time to go there, visit, सबैजनासँग भिजिट गरेर आइडिया ब्रेनस्टर्म गरेर, अनि त्यो पार्टमा हाम्रो अलिकता पेरिफेरबाट बाहिर जान्छ। त्यसलाई चाहिँ हामी बिजनेस एनालिस्टहरूले चाहिँ गर्नुहुन्छ यो नर्मल्ली चाहिँ पार्टको काम चाहिँ, बुझ्नुभयो। हाम्रो पार्ट जब BA let's work on this भन्ने आउँछ तब चाहिँ हामीले भनेको चाहिँ फिजिबिलिटीको पार्टमा चाहिँ Let's work on this भने पछाडिको फिजिबिलिटी चाहिँ हामीले हेर्ने हो क्या, बुझ्नुभयो? मार्केटमा के चल्ला र के नचल्ला चाहिँ we don't know, we never know, because चल्ने र बन्ने पार्ट अलग अलग हो। बनाउनु जति इफोर्ट लाग्छ, चलाउनु त्योभन्दा बढी इफोर्ट लाग्छ होइन। त्यो पार्टमा चाहिँ त्यो पार्ट चाहिँ हामीले हेर्दैनौँ, बुझ्नुभयो? यसरी चाहिँ हामीले इन्टर्नलीलाई चाहिँ we can do, अपरेसनहरू रङ भइरहेको छ भने चाहिँ हामीले गर्न सकिन्छ। जस्तै एउटा म सानो एउटा इक्जाम्पल दिन्छु। जस्तै कम्पनीमा चाहिँ नर्मली यही स्किलसेटकै इक्जाम्पल दिएँ मैले। जस्तै हामीले इनिसियल्ली यहाँनिर वर्किङ गर्दाखेरिमा चाहिँ एभ्री टाइम मेल त चेक गरिँदैन नि त, केही कुरा नोटिफाई हुनको लागि होइन। हामी इन्टरनली गुगल च्याट्स युज गर्छौँ, अनि त्यसमा चाहिँ एउटा वे बुक कन्फिगर गर्ने एउटा वे हुन्छ कि, अनि त्यसमा चाहिँ केही हामीले सिआरएमहरूमा एक्सन पर्फर्म गऱ्यौँ भने चाहिँ त्यो च्याटमा नोटिफाई गरिदिन्छ, जस्तै स्ल्याकमा, डिस्कर्डमा नोटिफाई गरे जस्तै त्यसै चाहिँ हामीले गुगल च्याटमा नोटिफाई गर्ने कुरा चाहिँ हामीले इम्प्लिमेन्ट गरेको छौँ। यसले गर्दाखेरि टिमको अपरेसनमा टाइम बच्ने कुरा हो नि त। जस्तै मेल हेर्नु जानु परेन एभ्री टाइम, त्यो च्याटमा नोटिफाई गर्नुभयो, त्यही च्याटमा हामीले मेन्सन गरेर क्वेसन्सहरू गर्न मिल्छ भने पछाडि यस्तो यस्तो सानो part, these are the small things that really help company grow further कि अपरेसन्सहरू इम्प्रुभमेन्ट हुँदै गयो भनेपछि यस्तो यस्तो पार्टमा चाहिँ you as a project manager can lead कि। त्यस इक्जाम्पललाई यस्तो यस्तो मैले प्रब्लम देखेको छु अनि we can do this, यसलाई खासै टाइम लाग्ने कुरा होइन, यो यस्तो यस्तो कस्ट लाग्ला बढीमा बढी, can we work on it, यसले गर्दा अपरेसन इम्प्रुभ हुन्छ कि भन्ने इन्टरनली चाहिँ गर्न पाइयो। यसमा तपाईँले because you have seen the problem, identified the problem, अब तपाईँले इनिसिएसन पनि गर्न सक्नुभयो नि त। तर मार्केटवाला पार्ट चाहिँ अरूले नै गर्नुहुन्छ है त, बुझ्नुभयो? ल ठिक छ, हामीले इनिसिएसनको पार्ट चाहिँ हामी डिस्कस गऱ्यौँ। ल अब यहाँ चाहिँ कलेज अप्रुभ छ, ल college approves the exploration of an online registration system and assigns a PM। अब यो पार्टमा चाहिँ college approves the exploration of an online registration system and the assigns a PM। जस्तै अनलाइन कलेजमा चाहिँ केही एउटा अनलाइन रजिस्ट्रेसन सिस्टम चाहिँ कलेजले चाहिँ बनाउन चाहिँ अप्रुभ गरेको छ, अनि एउटा सिस्टम पिएम पनि असाइन गरेछ। अब इनिसिएसनको पार्टमा चाहिँ यसलाई गर्ने र भन्ने क्वेसन चाहिँ बढी आउँछ अरे कि। जस्तै इक्जाम्पलको लागि अघि हाम्रो बेकरीवालाको पार्ट त ठिक छ, डुबेबल कुरा भयो। एउटा इनिसियल एआई हाइपमा मैले तपाईँलाई एउटा सेयर गर्छु एउटा मेरो एक्सपिरियन्सको किस्सा। जस्तै इनिसियली फ्यु इयर्सको कुरा हो, एआई हाइप वाज एकदमै एकदमै टप, अहिले पनि टपमै छ होइन। अनि त्यो पार्टमा चाहिँ पिपल एकदमै क्रेजी, अनि they bring एकदमै crazy idea to me, I don't know how to achieve it होइन। त्यो पार्टमा चाहिँ जस्तै म यस्तो गर्छु, एआई यो सबै गरिदिन्छ भन्ने खालको चाहिँ नर्मली रिक्वायरमेन्ट्स आउँदाखेरि चाहिँ हो यो पार्ट चाहिँ इनिसिएसनमा पर्ने जाला छ कि। जस्तै is it solving something होइन, यसको गोल के हो, यसलाई सक्सेस बनाउनलाई हामीले क्राइटेरिया सेट गर्न सकिन्छ सकिँदैन, फिजिबिलिटी होला कि नहोला होइन। जस्तै अर्ली यो च्याट जिपिटी पनि, सरी च्याट जिपिटी पनि लन्च नहुँदाखेरिको कुरा हो। त्यो पार्टमा चाहिँ अब कोही एआई अवतार बनेर मिटिङ बस्दियोस्, यस्तो पार्ट त पोसिबल थिएन नि त, अहिले बिस्तारै हुन लागिरहेको छ होइन। त्यो पार्टमा चाहिँ यस्तो यस्तो पार्टहरू फिजिबिलिटीको पार्टहरू पनि कुराहरू नै आउँछ हो। अब यसमा चाहिँ हामीले सोल्भ जस्तै यो तल दिएको इक्जाम्पल त वर्केबल छ अभियसली पनि होइन, तर यहाँनिर चाहिँ हामीले अब यसलाई वर्क अन गर्न चाहिँ एकजना प्रोजेक्ट म्यानेजर असाइन गरेको छ, अनि कस्टको कुरा चाहिँ खै त होइन, कस्टको पार्ट त हामी देखेकै छैनौँ भनेपछि यसमा चाहिँ कस्ट कति आउला, के होला, फिजिबल होला कि नहोला, अनि यसको गोल के हो त, अनलाइन रजिस्ट्रेसन फर what, कसको लागि त online registration, it could be for anything होइन। जस्तो तपाईँले अनलाइन रजिस्ट्रेसन बनाऊ भन्यो भने चाहिँ भोलि गएर इक्जाम फी तिर्नलाई पो हो कि अथवा कसको लागि भनेपछि क्ल्यारिटी हुनु पऱ्यो कि। यो पार्टमा चाहिँ should we work on this भन्दाखेरि चाहिँ we might need more information to work on this भन्ने पार्ट चाहिँ हामीसँग थाहा हुनु पऱ्यो कि। जस्ट यो कुराले मात्र it's not workable, बुझ्नुभयो? फर्दर हामीलाई चाहिँ के चाहियो, अझै मोर डिटेल चाहियो टु वर्क अन this, or हामी यो चाहिँ बनाएर पठाउँछौँ, you can approve कि shall we work on not भनेर हामीले त्यसरी चाहिँ हामीले गर्न सकिनु भयो कि, बुझ्नुभयो? र अब हामी चाहिँ प्लानिङ फेजमा चाहिँ हामी डिस्कस गर्छौँ है त। ल हामी प्लानिङको पार्टमा चाहिँ हामीले नर्मली एकदमै डिटेल रोड म्याप बनाउँछौँ। डब्लुबिएस भनेको चाहिँ हाम्रो वर्क ब्रेकडाउन स्ट्रक्चर भन्छ। यो भनेको चाहिँ कसको काम के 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 गर्नुपर्छ, के के हुनुपर्छ, सबै कुराहरू चाहिँ के हुन्छ, यो कुराहरू चाहिँ हामी डिस्कस गर्छौँ है। र प्लानिङ फेजमा हामीले एउटा डब्लुबिएस नै बनाउँछौँ, वर्क डाउन ब्रेकडाउन स्ट्रक्चर बनाउँछौँ। अर्को डिटेल स्कोप स्टेटमेन्ट, जस्तै यो प्रोजेक्टको ठ्याक्कै गोल के हो त भन्नु पऱ्यो भने चाहिँ हामी त्यसलाई डिटेल स्कोप स्टेटमेन्ट भन्छौँ है, स्कोपको स्टेटमेन्ट। अनि त्यसमा चाहिँ हामीले बियोन्ड स्कोप कुराहरू लेख्न पाइन्छ। अनि सेड्युल एन्ड टाइमलाइन, हामीले यसलाई कहिले स्टार्ट गर्ने, कहिले एन्ड गर्ने, अनि कहिले कहिले के के कुराहरू हुन्छ, माइलस्टोन कसरी एचिभ गर्ने, यो कुराहरू चाहिँ हामी केसमा गर्छौँ, यी प्लानिङ फेजमै गर्छौँ है, माइलस्टोन्सहरू गर्ने। कस्ट एस्टिमेसन, ओके। अब IT project चाहिँ तपाईँको you never know the cost, मैले अस्ति हजुरलाई भनेको थिएँ, फेरि पनि you never, it's all about estimation हो कि। अनि हामी काम गर्दै जान्छौँ, सम प्रोजेक्ट्समा बजेट एडजस्ट हुन्छ, अनि सम प्रोजेक्टमा चाहिँ बजेट एडजस्ट नभएर हामी डिजायर्ड गोलमा नै अचिभ गर्न सक्छौँ त्यो प्रोजेक्टहरू। सो अघि हामी यहाँ पनि हामी के गर्छौँ प्लानिङमा चाहिँ कस्ट एस्टिमेसन, अघिको चाहिँ हाई लेभल कस्ट एस्टिमेसन हो, यो भनेको चाहिँ it's a guess around work जस्तो हो। तर यहाँ चाहिँ हामीले कस्ट निकाल्दाखेरिमा चाहिँ it's not a guess round work. तपाईँसँग रिसोर्सेस कुन लेभलको हुनुहुन्छ, तपाईँको मन्थली कस्ट कति छ, त्यो प्रोजेक्टमा को मान्छेको कति आवर्स स्पेन्ड हुन्छ होइन, डेली, मन्थली, विकली होइन, सबै कुराहरू तपाईँ निकाल्दा चाहिँ कस्ट एस्टिमेट गर्नुहुन्छ। हामी यो कुरा पनि सिक्छौँ है, जान्नुपर्ने पार्ट आउँदैछ। रिस्क म्यानेजमेन्ट प्लान, त्यो प्रोजेक्टमा रिस्क के के हुनसक्छ म एउटा सोधिहालेँ तपाईँहरूलाई है त। एउटा मानिलिनु अघिकै प्रोजेक्टमा, यो बेकरीकै प्रोजेक्टमा डिटेल रिक्वायरमेन्ट थियो मानिलिनु सबै, त्यसमा रिस्क के के हुन्छ होला? प्रोभाब्ली डिटेल थियो तब रिस्क के के हुन्छ होला? रिस्क धेरै कुरा हुन्छ डेफिनेटली पनि हजुर,
प्राइस हाइक, प्रडक्टको प्राइस हाइक, इन्फ्लेसन हुनसक्छ।
प्रोभाब्ली जस्तै अब यो पार्ट पनि त्यो बने पछाडिको होला। हाम्रो लागि रिस्क चाहिँ के हुनसक्छ प्रोभाब्ली? जस्तै हाम्रो लागि रिस्क के हुनसक्छ? रिसोर्स अभाइलेबिलिटी। जस्तै तपाईँसँग जतिजना डेभलपर्स असाइन गर्न खोज्नु भएको छ त्यतिजना डेभलपर्स हामीसँग छ कि छैन अहिलेको लागि, त्यो प्रोजेक्ट राइट now achieve गर्न सकिन्छ सकिँदैन? जस्तै इक्जाम्पल हामी यहाँसँग सेड्युल र टाइमलाइन छ नि त हामीसँग होइन, यो सेड्युलभित्र गर्न सकिन्छ कि सकिँदैन because of resource availability पनि हामीलाई एउटा रिस्क। नर्मल्ली हामीले इग्नोर गर्ने रिस्क चाहिँ यो पनि हो। जस्तै हामीले नर्मल्ली जतिजना रिसोर्सेस हामीसँग अभाइलेबल हुनुहुन्छ त्योभन्दा रिसोर्सेस बढी हामीलाई चाहिनेछ भने चाहिँ that's a big risk for us, बुझ्नुभयो? अब अर्को भनेको चाहिँ जस्तै नर्मल्ली हामीले बाहिरी मान्छेसँग पनि काम गर्नु, हामी अर्को रिस्कमा हामीले एउटा स्टेक होल्डर अभाइलेबल पनि राखिदिन्छौँ हामीले, because time जोनको इस्युले गर्दाखेरि पनि स्टेक होल्डर अभाइलेबल नभयो भने के गर्ने? जस्तै युएस ल अस्ट्रेलिया र हामी सँगसँगै काम गर्दा हामीसँग लेभरेज टाइम 4 आवर्सको टाइम छ हामीसँग। त्यो टाइम उताको मान्छे एभाइलेबल भयो भने त 2 दिन पुरा कुर्नुपर्छ, एक दिन कुरेर बल्ल बल्ल 4 घन्टा बोल्न खोजे हुन्छ, त्यो मान्छे एभाइलेबल भएन, sorry I was in the meeting, I couldn't respond you भन्यो भने त अर्को दिन कुरा गर्नु, एक दिन पुरा कुर्नु भनेको काम हल्ट हुनु हो भनेपछि टाइम जोनमा छ भने चाहिँ रिस्क भने त्यो पनि हो कि। यसै गरी हरेक प्रोजेक्टमा जे जे रिस्क हुनसक्छ त्यो सबै हामी यहाँ रिस्क हामी यहाँ मेन्सन गर्छौँ। इक्जाम्पलको लागि अर्को भनेको टाइट बजेट प्लान गर्नुभएको छ भने बजेट पनि तपाईँसँग रिस्क होला, बजेट एडजस्टमेन्ट पनि तपाईँको रिस्क प्लानिङमा चाहिँ आउला
यसमा अनि लाइक टिम मेम्बरहरूको सिकनेसहरू पनि पर्छ होला नि।
पर्छ हो। यसलाई चाहिँ हामीले रिसोर्स एभाइलेबिलिटीभित्रै हालिदिन्छौँ। तर टिमहरूको सिकनेस भयो, सिकनेस होइन, like somebody might see another opportunity during the project. एक वर्षको ठुलो प्रोजेक्ट थियो, 6 महिनाको बिचमा समबडी is hired somebody, कसैले उसलाई अप्रोच गर्यो अनि he is ready to go. कस्तो तनावको कुरा हो त्यो भन्ने हो। यो पनि हाम्रो के हो, रिस्कको पार्टमा चाहिँ हामी राख्न सक्छौँ। ल ल्याङ्ग्वेज ब्यारियर पनि हाम्रो लागि रिस्क हुनसक्छ। कहिलेकाहीँ तपाईँले जापानिज क्लाइन्टसँग वर्क गर्नुभएको छ भने त्यो पनि एउटा रिस्क हुनसक्छ हामीलाई चाहिँ। एउटा ट्रान्सलेटर हामीलाई चाहियो, एडिसनल रिसोर्सेस चाहियो, उसको अनएभाइलेबल पनि हामीलाई रिस्क हुन चाहिँ। यसरी त्यो प्रोजेक्टमा इन्भल्भमेन्ट हुने हरेक रिस्कहरू चाहिँ हामी के गर्न ट्राई गर्छौँ, मेन्सन गर्न ट्राई गर्छौँ यो पार्टमा चाहिँ है त। कम्युनिकेसन प्लान भनेको हामीले भने जस्तै कसरी बोल्छौँ, कसरी प्रोटोकल सेट हुन्छ, हाम्रो टुलहरू के के हुन्छ, हामी रेट्रोस्पेक्टिभहरू कहिले कहिले गर्छौँ आदि त्यहाँ सबैको हामी केमा राख्छौँ, कम्युनिकेसन प्लानमा चाहिँ राख्छौँ। बुझ्नुभयो? ल ल, this is the brain of the project. If planning is unclear, execution becomes chaotic. Definitely होइन, हामीले प्लान प्रपर तरिकाले गर्न सकेनौँ भने 100% स्योर छ कि एक्जिक्युसन त केओटिक हुनेवाला छ भने। जस्तै नर्मल तपाईँले मिटिङ्सहरूमा सुन्नुहुन्छ नि त, इभेन्ट्सहरूमा, अब इभन लाइक यहीँ मुभी हलकै कुरा गरौँ, 8:30मा बोलाउँछ, मुभी स्टार्ट गर्दैछ 9:30मा, त्यो सबै प्लानिङ त गन्जागोल भयो त।
उसको प्लानिङ त के भएको थियो, हाम्रो प्लानिङ पनि बिग्रिन्छ नि त। हामी कुनै इभेन्टमा जान्छौँ, स्पिकर टेडेक्समा जान्छौँ, इभेन्ट आउँछ भनेको इभेन्टको मान्छे बोल्ने मान्छे आउँदैन, ढिला आइदिन्छ। त्यो पनि के हो त, अनक्लियर प्लानिङले गर्दाखेरिमा केओटिक एक्जिक्युसन भएको त हो नि होइन। उनीहरूलाई अब कसलाई बोलाउनु कसलाई बोलाउनु तनाव भइसक्यो होइन। अब त्यो पिरियडमा के गरेर राख्नु हो, त्यो पार्टमा चाहिँ हामीले प्लानिङ बेटर गरेनौँ भने चाहिँ हाम्रो एक्जिक्युसन चाहिँ केओटिक हुन्छ। केओटिक एक्जिक्युसनले के के हुन्छ, बर्नआउट हुन्छ टिम मेम्बरलाई, हसल र फसल छ, आउटपुट केही छैन, बर्नआउट फिल हुन्छ नि त होइन। यो पार्टमा बर्नआउट भनेको के हो, लो मोराल हुनु हो। अगेन फेरि पिपुल प्रब्लम त जान थालिसक्यो यो कुरा होइन। अनि then के हुन्छ, प्रोजेक्ट फेलियर त हुन्छ हुन्छ भनेपछि यो सबै कुरा चाहिँ एकदमै इन्टररिलेटेड छ कि। अब project to be successful everything need to go well के। यो पार्टमा चाहिँ हामी यो कुरा चाहिँ डिस्कस गर्छौँ। जस्तै defining a requirement, time and risk communication rules are the for a learning app चाहिँ हामीले प्रपरली गर्न सक्यो भने चाहिँ बेटर होला। अब यो every hour spend on planning saves the hours of rework. हामीले यो चाहिँ बिर्सिन नहुने कुरा, यो बेला बेला बिर्स्यौँ भने हामीलाई तनाव हुन्छ, यसलाई सम्झिनुपर्छ। हामीले कहिलेकाहीँ चाहिँ ए भइहाल्छ नि यो भनेर हामी जब प्रोजेक्टभित्र छिर्छौँ, first year you will come back and do the planning again के, त्यो हुन्छ होइन। मैले पनि फेस गर्छु समटाइम्स यो, because developers धेरैजना हुनुहुन्छ अनि नर्मली वर्क अन गरिरहेको डेभलपर्सले चाहिँ they understand the thing भन्ने जस्तो लाग्छ। अनि अब अर्को टिमसँग पऱ्यो चाहिँ when you see that बिग्रिहाल्छ कुरा। भनेपछि स्टार्टिङदेखि नै तपाईँले चाहिँ प्लानिङ चाहिँ हामी यो गर्छौँ त्यो गर्छौँ, यसरी गर्नुपर्छ, माइलस्टोन यहाँ अचिभ हुनुपर्छ, हुनैपर्छ। There are times where I have been, म बिहान 6 बजीदेखि भोलि 4 बजीसम्म पनि वर्क अन गरेको केस पनि छ। I will be honest because हामी सर्वश्रेष्ठ गुरुदेव हो भनेर भन्न पोसिबल हुँदैन, because it's not possible. अब त्यो पार्टमा डेफिनेटली स्कोप चेन्ज भयो होला, बजेट चेन्ज भएन होला होइन। त्यो पार्टमा हामीले अगाडि डिस्कस गरेका थियौँ त, ट्रिपल कन्सट्रेन्ट होइन, हो त्यो पार्ट
यो प्लानिङ गर्ने चाहिँ पिएमले सबैसँग बसेर गर्ने, मिटिङमा गर्ने हो कि?
सबैसँग बसेर गर्ने। प्लानिङ भनेको you involve everybody. त्यो प्रोजेक्टमा स्टेक होल्डरको डाइरेक्टली इन्भल्भ नहुने स्टेक होल्डर बाहेक यो प्लान विथ एभ्रीबडी
त्यसो भए यो अगाडि हामीले पढेको 4 P सबै यसमै इन्भल्भ भयो।
आउँछ। यहाँ सबैजना मान्छेहरू आउँछन्। जस्तै प्लानिङले के हो त, प्रोसेस पनि यसैमा पर्छ। प्रोसेस प्रपर भएन भने प्लानिङ बेटर हुन सक्दैन। मान्छे सबैजना इन्भल्भ हुनु परिहाल्यो, पिपल होइन। त्यो पार्टमा यहाँनिर चाहिँ अलमोस्ट सबै कुराहरू चाहिँ आउँछ। अब त्यो कुरा फेरि एक्जिक्युसनमा पनि त आउँछ नि त, मान्छेले एक्जिक्युट गर्ने त हो त, त्यही प्रोसेस फलो हुनु त। यो भनेको यो सँगसँगै एकदमै बटुलेर हिँडे जस्तो कुरा हो कि। सो यो पार्ट एभ्री ठाउँमा चाहिँ गइरहेको हुन्छ। ल, यसमा चाहिँ एउटा एक्जिक्युसन, अब हामी एक्जिक्युसन फेजमा चाहिँ carry out the work during planning है। अब हामी चाहिँ यो प्लानिङमा गरिएको कुराहरू चाहिँ define, carry out the work define during the planning. हामीले प्लानिङमा गरेको कामलाई जब गर्न स्टार्ट गर्छौँ त्यसलाई हामी के भन्छौँ, एक्जिक्युसन भन्छौँ। यसमा टास्क असाइनमेन्ट होला होइन, टिम कोअर्डिनेसन होला। जस्तै इक्जाम्पलको लागि अञ्जलीले यो गर्ने होइन, अनि सुसराजले यो गर्ने होइन, सुसराज भन्दो रहेछ मैले, सुसाजले यो गर्ने, दक्षले यो गर्ने भनेर हामीले असाइन गर्ने पार्ट पनि के हो, यसमा नै पर्छ। सुमो, तपाईँ निदाउनु भएको छैन नि?
ए छैन सर।
ल ठिक छ, ल ठिक छ, जस्ट भेरिफाइङ है। ल ठिक छ। आज त्यो एक्सर्साइजको पार्ट आएको छैन नि त, त्यो पार्टमा चाहिँ कन्टिन्युस थ्योरी भइरहेको छ because यो पार्टै लामो छ, त्यो भएर चाहिँ ल ठिक छ। अब यस पछाडि अब दुईवटा पार्ट पछाडि एक्सर्साइज आउँछ है। ओके, अनि डिजाइन गर्नु पर्ला, केही डेभलपमेन्ट गर्नु पर्ला, कोड गर्नु पर्ला, केही भेन्डरसँग एपिआईहरू माग्नु पर्ला, प्रोक्युमेन्ट गर्नु पर्ला होइन। अनि यो सबै कुराहरू चाहिँ के हुन्छ, एक्जिक्युसन फेजमा चाहिँ हुन्छ। क्रिएटिङ डेलिभरेबल्स, हामीले के चाहिँ दिनुपर्ने हो यो कुराहरू डिफाइन गर्नु पर्ला र यसलाई वर्क फ्लो मेन्टेन गर्ने पार्ट पनि एक्जिक्युसन फेजमा चाहिँ पर्छ। अब हामीले एक्सर्साइज छ पछाडि यो कुन फेजमा पर्छ भनेर ठ्याक्क आन्सर गर्न सक्नुपर्छ है। ल यो पार्टहरू चाहिँ मजासँग हेर्नु पर्यो। ल हजुरले एकदमै कसैलाई लेखेर याद हुन्छ भने लेख्दा हुन्छ, कसैलाई चाहिँ यो हेरेर घरमा गएर पढ्ने बानी छ भने चाहिँ मजासँग हेर्नु भयो नि हुन्छ है, नभए बानी छैन भने चाहिँ यहीँ गरेको राम्रो। अञ्जलीको बानी छ छैन? छ, ल गुड छ, गुड। त्यसो भए बानी छ भने त गुड हो। ल execution is where visible progress happen हो नि त। एक्जिक्युसन सबै त के थियो, सबै पेपरै पेपरमा थियो नि त होइन। यहाँ गए पछाडि चाहिँ हामीलाई के हुन्छ, हामीले एक्चुअल काम देख्ने स्टार्ट गर्छौँ, but its quality depends on planning होइन। हामीले अघि यहाँ त काम त देखिन थाल्छ, तर काम कस्तो देखिन्छ, राम्रो देखिन्छ कि नराम्रो देखिन्छ, डिपेन्ड्स अन the प्लानिङमा चाहिँ। यो सबै कुराहरू चाहिँ एकदमै इन्टररिलेटेड छ है। ल, यसमा doing the work exactly as plan. अब यसको भनेको एक्जिक्युसनमा चाहिँ हामीले जे प्लान जस्तै कहिलेकाहीँ हुन्छ, जस्तै प्लान एक थोक गरिन्छ, यस्तो हामीले प्लान गर्छ यसरी गरे हुँदैन र भन्नुहुन्छ। As a project manager you need to be stand there and say no, हुँदैन, जे प्लान भएको थियो त्यसरी नै जाउँ, अर्की फेरि प्लानिङको लागि बसौँ। त्यो भयो बरु न्यू प्लानिङ आउला नि त, न्यू रिक्वायरमेन्टहरू आउला, न्यू चेन्जेसहरू आउला, अनि न्यू अप्रोचहरू आउला, because केही न केही हडल भएको होला नि त। पछि मोनिटरिङमा जानु पऱ्यो कि त्यो कुरा, अब मोनिटरिङमा जानु पऱ्यो, कन्ट्रोलमा आउनु पऱ्यो, then फेरि प्लानिङमा गएर फेरि एक्जिक्युसनमा आउनु पऱ्यो कि नभए एकचोटि गरे plan it's not going to change until unless हाम्रो मोनिटरिङमा नगएसम्म, बुझ्नुभयो? त्यही भएर चाहिँ हामीले जस्तै एउटा क्वेसन छ लास्टमा, when should be the monitoring doing, हामीले मोनिटरिङ चाहिँ कति बेला गर्नुपर्छ भनेर सोध्छ कि। यसको क्वेसन चाहिँ मैले सोधिहालेँ सुमोदलाई, हजुरलाई पनि। सो यत्रो पढ्दासम्म हजुरले चाहिँ मोनिटरिङ चाहिँ हामीले कति बेला गर्नुपर्छ जस्तो लाग्यो? सुमोदलाई फर्स्टमा सोधेँ, मोनिटरिङ कति बेला गर्नु पर्ला सुबोध, हामीले अगाडि प्लान गरेका थियौँ नि, कति बेला गर्नु पर्ला सुमोद मोनिटरिङ चाहिँ?
मोनिटरिङ हाम्रो एक्जिक्युसन भइसकेपछि।
एक्जिक्युसन भइसके पछाडि।
हजुर।
अनि ल अञ्जली, हामी चाहिँ मोनिटरिङ चाहिँ कति बेला गर्नु पर्ला? हुँदा हुँदै, ओके। अनि सुसाज हो, हामीले मोनिटरिङ चाहिँ कति बेला गर्ने? मोनिटरिङ त हाम्रो यहाँनिर यहाँ आउँछ 4 नम्बरमा, अनि मोस्ट अफ the स्टुडेन्ट्सहरूले चाहिँ त्यही हो एक्जिक्युसन पछाडि गर्नुपर्छ भन्नुहुन्छ कि, तर मोनिटरिङ चाहिँ एक्जिक्युसन फेजमा मात्रै होइन, त्यसलाई के अरे प्लानिङ मोनिटरिङ फेजमा मात्र नभएर एक्जिक्युसन फेजदेखि नै स्टार्ट गर्नुपर्छ। As early as possible execution हुन स्टार्ट गरे पछाडि चाहिँ मोनिटरिङ प्लान चाहिँ प्यारलली स्टार्ट गर्नुपर्छ है। ल, यस्तो क्वेसनहरू
सर, एउटा सिनेरियो अहिले तपाईँले हाम्रो जे प्लान गर्यो त्यही काम गर्ने भन्नु, क्लाइन्टले नै अब यो रिक्वायरमेन्ट नै चेन्ज गर्यो भने चाहिँ स्टपै गर्नु पऱ्यो होइन?
न्यू प्लान
न्यू प्लान स्टपै गरेर न्यू प्लान।
गर्नु पऱ्यो, because हामीले स्प्रिन्ट प्लान गर्दाखेरिमा पनि जस्तै हामीले अघिल्लो 2 हप्तालाई के गर्ने भनेर प्लान गरेको हुन्छौँ है, अथवा एक हप्तालाई त्यो आफ्नो स्ट्राटेजी हेरिकन हुन्छ। अब 1 विकमा गर्नुपर्ने पार्ट आज रेट्रोस्पेक्टिभ थियो, हामीले लास्ट एक हप्तामा गरेको काम देखाउनु पर्ने थियो, क्लाइन्टले हेर्नुभयो अनि क्लाइन्टले चाहिँ त्यो कामलाई चाहिँ it needs improvement भनेर भन्नुभयो भने चाहिँ हामी त्यो जुन जे प्लानिङ थियो नि त्यो प्लानिङलाई हामी सबै तोडफोड गर्दैनौँ कि हामी त्यो प्लानिङलाई के भन्छौँ, सोध्छौँ हाम्रो नेक्स्ट रेट्रोमा चाहिँ यो प्लान छ, can this wait or can it not wait भनेर हामी सोध्छौँ। क्लाइन्टले it can wait भन्नुभयो भने चाहिँ त्यो रेट्रो सकाउँछौँ, पहिला त्यो चलिरहेको स्प्रिन्ट सकाउँछौँ एभ्री टाइम। त्यो सकाए पछाडि नेक्स्ट स्प्रिन्ट प्लान गर्दा चाहिँ क्लाइन्टले भनेको कुरा चाहिँ फर्स्टमा इन्क्लुड गर्छौँ कि। तर कुनै कुनै अर्जेन्ट पार्टहरू हुन्छ, तुका तु चाहियो भन्ने पार्टहरू पनि हुन्छ। त्यस्तो बेलामा चाहिँ हामी के गर्छौँ, अहिले जे स्प्रिन्टमा प्लान भइरहेछ फर्स्ट टास्क चल्दै गएको टास्क हामी सकाउँछौँ अनि त्यो कुरा हामी त्यस पछाडिको टास्कमा राखेर हामीसँग लास्टमा भएको टास्कलाई हामी हेर्छौँ, यही स्प्रिन्टमा कम्प्लिट हुन्छ भने सँगसँगै गरिदिन्छौँ, हुँदैन भने क्लाइन्टले भनेको काम चाहिँ गर्नै परिहाल्यो। Then बाँकी बचेको काम हामी के गर्छौँ, नेक्स्ट स्प्रिन्टमा चाहिँ सिफ्ट हान्छौँ कि।
त्यो त खास त्यही अजाइल स्क्रममा इम्प्लिमेन्ट होइन, नर्मल वाटरफलमा काम गरिरहेको छ भने चाहिँ स्टपै गर्नु।
यस्तो हुन्छ, वाटर नर्मली सकेसम्म वाटर हामी एज अ बिङ पिएम वाटरफलमा त काम गर्नै हुन्न भन्नुपर्छ भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ एकदमै बर्बाद काम हो होइन, त्यो गर्न हुँदैन। तर भइरहेको रहेछ, कामै यस्तै भइरहेछ भने चाहिँ त्यहाँनिर बिचमा चेन्जेस आयो भने चाहिँ तनावको कुरा हो। Because design water फ्लोमा के हुन्छ, डिजाइन डिजाइनरले गरिसक्यो, त्यसो अब तपाईँसँग एभाइलेबल नहुन पनि सक्छ क्या, एभाइलेबिलिटी हुन्छ भने पनि छैन। अब क्लाइन्टले काम गर्दैछ, बिचमा पुग्यो, क्लाइन्टले चेन्ज गरिदियो, तनाव हुन्छ, आपत हुन्छ। त्यो बेलामा फेरि के गर्नुपर्छ, क्लाइन्टसँग बसेर प्लान गरेर अनि त्यसलाई इम्प्लिमेन्ट गर्न स्टार्ट। तर नर्मल्ली एजाइलमा नै हामीले नर्मल्ली वाटर फ्लोमा तपाईँले पढ्नुभयो भने water flow do not accept change भनेर लेखेको हुन्छ कि हामीले चेन्ज गर्नु मिल्दैन एक्सेप्ट रुल्समा चाहिँ। अब नेपालमा क्लाइन्टले गर भने जस्तो गर्नु परिहाल्यो होइन त्यो पार्टमा, तर बुकमा भन्नेका कुरा छ, बेग्लै कुरा छ, तर त्यो गर्नु हुँदैन भन्नु खोजेको चाहिँ प्रोजेक्ट बिग्रिन्छ भन्नु खोजेको हो कि। त्यो भएर चाहिँ हामीले सकेसम्म वाटरफल मोडलमा गएको छ काम भने we should never change. त्यसलाई एज it जे छ त्यो पुराका पुरा फिचर रन भएर डन भए पछाडि फेरि अर्को एउटा वाटरफल स्टार्ट गर्दा हुन्छ कि चेन्जेसको लागि।
डिजाइन चेन्जेस ओके आयो, अनि फेरि डेभलपमेन्ट आयो, तर त्यसलाई चाहिँ त्यो पुरानो काम नसकियो भने चाहिँ एजाइलमा पनि छैनौँ हामी, विकली रेट्रोस्पेक्टिभ पनि छैन भनेपछि त आपत हुन्छ। वाटरफलमा चाहिँ त्यो वाटरफल मोडलमा चाहिँ हामी प्लान चेन्जेस चाहिँ हामी एक्सेप्ट गर्नु हुँदैन। सकेसम्म हामी त अब मोडर्न पिएम हो नि त, हामी त अजाइलमा काम गर्नुपर्छ भन्नुपर्छ। I must have the resources any time भन्नुपर्छ। त्यसरी वर्क गर्नु गऱ्यो भने चाहिँ बल्ल के हुन्छ, फास्ट हुन्छ, चेन्जेस हुन्छ। अब काममा चेन्जेस नआउने भन्ने नै हुँदैन कि हामीले प्लान गरेर काम त कति छिनछिनमा हामी चेन्ज गर्छौँ, आज यो गर्छु भन्छौँ, भोलि अर्को काम गरिदिन्छौँ, हुन्छ नि त। ह्युमन नेचर हो, टेन्डेन्सी हो। त्यो पार्टमा हामी त्यो भएर चाहिँ एजाइलमा काम गर्छौँ। अब हाम्रो डेली लाइफ पनि एजाइलै त हुन्छ नि, भोलि यो गर्छु भन्छ हामी अर्को काम गरिदिन्छौँ, अब ठिक छ भोलि गर्छ भने काम पर्सि सिफ्ट होला होइन। त्यस्तै गरी चाहिँ हामीले त्यसो सकेसम्म गरेर नभए पनि एजाइलमै काम गर्नुपर्छ है त। ल ठिक छ। ल मोनिटरिङको पार्टमा अब तपाईँहरूले बुझ्नु पनि भएको छ अलरेडी मोनिटरिङ भनेको के हो भनेर। सो यो पार्टमा चाहिँ हामीले पर्फर्मेन्स ट्र्याक गर्छौँ होइन। हामीले प्रोजेक्ट चाहिँ स्टेज अन the course, हामीले जे प्लान गरिरहेछौँ त्यही प्लानिङमै यो प्रोजेक्ट बस्छ भनेर हामी एस्योर गर्न ट्राई गर्छौँ यो पार्टमा चाहिँ। सो केपिआई बनाएर हुन्छ कि होइन, अब हामीले टिम भेलोसिटी डिफाइन गरेर हुन्छ कि होइन, अनि हामीले क्वालिटीहरू चेक गरेर हुन्छ कि, इस्यु लग्सहरू हेरेर हुन्छ कि, जसरी हुन्छ हामीले अब इस्यु लग हेर्दाखेरिमा हामीले लास्ट कतिवटा इस्यु आइरहेछ, कतिवटा इस्यु कति टाइममा सल्भ भइरहेछ, सबै कुरा हेरेर जसरी हुन्छ हामीले चाहिँ यसलाई चाहिँ हामीले कोर्सभन्दा बाहिर जान दिनु चाहिँ भएन है। अब चेन्ज रिक्वेस्टहरूलाई चाहिँ हामीले नेग्लेक्ट गरेर हुन्छ कि अथवा चेन्ज रिक्वेस्टलाई प्लान गरेर हुन्छ कि, जसरी हुन्छ हामीले प्रोजेक्टलाई चाहिँ कोर्सभन्दा बाहिर जान नदिनु चाहिँ कुरा। अघि मैले यहाँ भनेको भेलोसिटी भनेको यहाँ छेकिरहेको रहेछ, यहाँ छ पर्फर्मेन्स भेलोसिटी भनेको चाहिँ एउटा ग्रुप मिलेर चाहिँ पर्टिकुलर टास्कलाई चाहिँ कति टाइममा सकाउन सक्छ भन्ने पार्टलाई हामीले भेलोसिटी भन्छौँ। साइन्स कसैले पढ्नु भएको छ भने त्यहाँ नि हामीले भेलोसिटी भने त्यही हो होइन। त्यस्तै गरी यसमा पनि भेलोसिटी भन्ने हुन्छ, हामी त्यो पनि हामीले मेजर गर्न सक्छौँ। एउटा बर्न डाउन चार्ट भन्ने नि हुन्छ, कुन टिम मेम्बरलाई कति प्रेसर छ, कति काम उसले गरिरहेछ, सबै कुरा हामीले चार्टबाट एनालिसिस गर्न ट्राई गर्छौँ। त्यो पार्टहरू बनाउने, जस्तै एउटा टिम मेम्बरलाई बर्नआउट फिल हुनु भएन कि सबै प्रेसर अन्जनलाई मात्र दिने, रियालाई चाहिँ केही नदियो भने के हुन्छ, अन्जन रिसाउँछ होइन। त्यसरी चाहिँ के हुन्छ, त्यो भनेको चाहिँ हाम्रो प्लानिङ अनुसार जाँदैन नि त, उसको मोटिभेसन लो हुन स्टार्ट गर्छ भने चाहिँ उसको पर्फर्मेन्स डाउन हुन स्टार्ट गर्छ। त्यस्तै गरी चाहिँ हामीले बर्न डाउन चार्टहरू पनि हामी बनाउन सिक्छौँ, बुझ्नुभयो हजुर।
सर इभिएम भनेको के हो? इभिएम।
इभिएम भनेको तपाईँको भेलोसिटी म्याट्रिक्स नै हो, तर ठ्याक्कै मैले ई भनेको अर्को मैले बिर्सेँ के हो भनेर, तर एउटा पर्टिकुलर एउटा भेलोसिटी म्याट्रिक्स चाहिँ हो है। Monitoring happens parallel to execution नै। ल हामी नट यहाँनिर हामीले अघि सोधेको क्वेसन चाहिँ यहीँनिर छ, हामीले चाहिँ पनि पछाडि गर्न ट्राई गर्छौँ धेरै जसो मान्छेहरूले चाहिँ है। सो हाम्रो अझसम्म पनि एउटा फेज छ, इनिसिएसन अनि प्लानिङ अनि एक्जिक्युसन भनेपछि त्यही त होला नि, एक्जिक्युसन पछाडि गर्ने त होला नि भनेर हामी जस्तो लाग्छ, तर त्यस्तो हुनु हुँदैन। हामीले चाहिँ एक्जिक्युसन सँगसँगै गर्नुपर्छ जहिले पनि। अनि यसको लागि हामीले एउटा गुड क्वेसन भनेको चाहिँ are you on track भनेर चाहिँ क्वेसन सोधिरहनुपर्छ। हामीले प्लान गरेको काम चाहिँ हामीले टाइममा गरिरहेछौँ त भन्ने पार्ट चाहिँ we must know है। हामीले यो सबै कुराहरू एउटा रियल प्रोजेक्ट सिनेरियो बनाएर गर्दाखेरि तपाईँले कति इम्पोर्टेन्ट जस्तो तपाईँले देख्नुहुन्छ है। हामी यहाँ रोल प्ले गर्छौँ, कोही डेभलपर, कोही डिजाइनर, कोही के भनेर रोल प्ले गर्दाखेरि चाहिँ this will come again है, this will come again. Okay, ल हाम्रो फाइनल पार्ट छ क्लोजर। हामी यति नै गर्छौँ आजको लागि चाहिँ, एउटा सानो एक्सर्साइज दिन्छु अनि म। अनि क्लोजरको पार्टमा हामी finally we formally complete the project and capture learning होइन। हामीले यो क्याप्चर लर्निङ भन्न खोजेको पार्ट चाहिँ everything is a new learning thing, every success is a new learning भने जस्तै यो प्रोजेक्टमा हामीले जे जे मिस कामहरू गऱ्यौँ, जस्तै जे जे हामीले कन्ट्रोल गर्न सकेनौँ, जे जे कन्ट्रोल गर्न सफल भयौँ, सबै कुरा हामीलाई के हो, लर्निङ हो। नेक्स्ट टाइमको लागि चाहिँ हामीलाई एकदमै के हो, यो बिग लर्निङ हो। हामीले सबै कुरा डकुमेन्ट गर्नुपर्छ। अब एक्सेप्टेन्सहरू कसरी गर्छ, यसलाई कसले कसरी गर्ने भन्ने कुरा सबै कुरा हामी यसैमा प्लान गर्छौँ। कन्ट्र्याक्टहरू र पेमेन्ट क्लोजर पनि हामी यसैमा गर्छौँ होइन। जस्तै फाइनल बजेट लिनुपर्छ हामी यही पार्टमा लिन्छौँ, डकुमेन्ट गरिदिन्छौँ होइन, एउटा आर्काइभमा राख्नलाई चाहिँ फाइलहरू डकुमेन्ट गर्छौँ। हामीले यो पार्टमा चाहिँ के के सिक्यौँ त, प्रोजेक्ट सबै स्मुथली गयो भने ओके, के सिक्यो हामीले? ल सबै कुरा टाइममा गऱ्यो भने चाहिँ प्रोजेक्ट टाइममा सकियो रहेछ हामी सिक्यौँ। अब कुनै पोर्सनमा ढिलो भयो, कुनै पोर्सनमा प्रब्लम भयो भने हामी त्यो कुराहरू चाहिँ हामी यहाँनिर गर्न सकिन्छ। रिलिज अफ टिम मेम्बर्स, यो प्रोजेक्टदेखि निकालेर अर्को प्रोजेक्टमा हाल्नु पर्ला होइन, जे गर्नु पर्ला। अब रिसोर्सेसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, रिलिज गर्नु पऱ्यो, त्यो पनि हामी यहाँ गर्छौँ। अब लास्टमा फाइनल्ली हामीले स्टेक होल्डर्सहरूलाई हामी के पठाउनु, एउटा क्लोजर कम्युनिकेसन चाहिँ पठाउँछौँ। ल हामी प्रोजेक्ट चाहिँ we are done, हामी प्रोजेक्ट गरेका छौँ, यसो छ भने चाहिँ हामी ह्यान्डओभर गर्ने जस्तो पार्ट चाहिँ हामी यो पोर्सनमा चाहिँ हुन्छ। बुझ्नुभयो? ल ठिक छ। Website is delivered, accepted, documented, archive भयो अनि फर्मल्ली क्लोज पनि भयो भनेर चाहिँ हामीले यसमा चाहिँ हामी इक्जाम्पल गर्छौँ। ल अब एउटा चाहिँ हाम्रो ल एउटा हामीले चाहिँ real world walk through website development project भन्ने छ। अब तपाईँहरूको नलेज जे जति छ, you don't have to be एकदमै प्रोग्रामिङमा एक्सपर्ट हुनु पर्दैन। एउटा वेबसाइट बन्नुको लागि चाहिँ के के हुनु पर्ला हामी आफैले अज्युम गर्छौँ होइन। अनि तपाईँहरू अनेस्ट हुनुहुन्छ भने चाहिँ तपाईँले यसलाई गुगल सर्च गर्न पाउनुहुन्छ। What are the requirements to build a website भनेर सर्च गर्नुहोस्, अथवा कुनै एलएलएम भनेर तपाईँले राखिदिनु भए पनि हुन्छ। त्यसले लिस्ट अफ रिक्वायरमेन्ट्सहरू के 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 दिएला, त्यसलाई तपाईँले के गर्नु पऱ्यो, अब त्यो गर्नुभन्दा अगाडि त्योभन्दा माथि चाहिँ के के गर्नुपर्छ, कुन कुन पार्टमा के के गर्ने भनेर चाहिँ हामीले यसलाई के गर्नु पऱ्यो, एउटा वर्क गर्नु पऱ्यो। यस्तै गरी ल इनिसिएसनमा के गर्ने, प्लानिङमा के गर्ने, एक्जिक्युसनमा के गर्ने, मोनिटरिङमा के गर्ने, क्लोजरमा के गर्ने भनेर चाहिँ हामीले प्लान गर्नु पऱ्यो। केसको लागि? वेबसाइट डेभलपमेन्ट प्रोजेक्टको लागि।
त्यो नगरेर त्यो क्लोजरमा त्यो लास्टमा प्रोटेक्ट अर्गनाइजेसन छ नि सर, त्यसलाई ब्याङ्कले मैले पेन्डै भएको छैन भनेर गिरी गर्छ भनेर लेखेको कि?
होइन, यस्तो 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 हो। जस्तै हजुरले यो भनेको चाहिँ जस्तै तपाईँले यो आर्काइभ गरेर राख्न पाउनु भएन नि त, जस्तै डकुमेन्टेड हुने भएन, लर्निङहरू चाहिँ सेयर हुने भएन भन्न खोजे हो यहाँनिर चाहिँ। जस्तै हामीले चाहिँ प्रिजर्भ नलेज भन्नु चाहिँ हाम्रो सिकाइलाई चाहिँ यो पार्ट स्किप गऱ्यौँ भने जस्तै काम त भ्याइयो, कोडिङ गरेर भ्याइयो, क्लाइन्ट पनि खुसी भयो, अनि सिधै हामी नेक्स्ट प्रोजेक्टमा लाग्यौँ भन्नु खोजेँ कि। त्यो गऱ्यौँ भने के भयो त, हामीले लेसन लर्नहरू हामीलाई थाहा भएन होइन, टिम मेम्बरलाई पनि आइडिएसन भएन, यो पार्टमा क्लोजर कम्युनिकेसन भएन भन्ने पार्ट मात्रै हो। यो पार्टलाई चाहिँ हामीले एज अ नलेज बेसको रूपमा युज गर्न सकिन्थ्यो, त्यो मिस हुने भयो भन्नु मात्रै खोजेँ। ल हजुरको लागि चाहिँ यसलाई चाहिँ म क्लास वर्क दियो भने तपाईँले भ्याउनुहुन्छ कि हुँदैन हो? ल म होमवर्कै दिन्छु त्यसो भए है त। ल ठिक छ, आजको सेसन चाहिँ अलिकति लेन्दी छ यो पार्टमा, भोलि यसको अझै यो पेजमा चाहिँ सायद पर्सिन लाग्छ जस्तो लाग्छ मलाई त्यो डकुमेन्ट्सहरू बनाउँदाखेरिमा, तर let's see, we have no rush, त्यसलाई समस्या भएन। हजुरले चाहिँ आजको लागि चाहिँ यति नै गरौँ र एउटा यसलाई चाहिँ तपाईँले होमवर्क गर्नु पऱ्यो, म असाइन गर्न बाँकी छ है मैले है, एउटा चाहिँ होमवर्क गरौँ र अर्को तपाईँले चाहिँ पार्टमा चाहिँ यो पिएम क्लासको स्याम्पल डकुमेन्ट्स भन्ने पार्टको चाहिँ यति कुरा चाहिँ हेरेर आउनु होला। यहाँ चाहिँ business case, project charter, high level scope र स्टेक होल्डर लिस्टको चाहिँ माइनर स्याम्पल छ। अब डेफिनेटली यसमा कम्पनीबाट बन्यो भने चाहिँ लेटर हेडहरू हुन्छ होइन, ल्याङ्ग्वेजहरू हुन्छ, टु विशेष ज्ञान गुणका कुराहरू हुन्छन् होइन, तर मोटामोटी कुरा चाहिँ कन्क्रिट कुरा गर्ने चाहिँ यही नै हो होइन। सो यो पार्टलाई अब कसरी प्रेजेन्ट गर्ने आफ्नो आफ्नो तरिका हुन्छ, तर यहाँ चाहिँ तपाईँले स्याम्पल चाहिँ छ है। सो यो पार्टमा तपाईँले यति कुराहरू चाहिँ हेरेर आउनु होला, यो चाहिँ तपाईँहरू सबैजनालाई सेयर नै छ है त। यहाँ चाहिँ को कुरा सेयर छ भने दक्ष, अञ्जली, सुसाजको इमेल क्या हो
माथिको।
यो चाहिँ लिङ्क हजुरको है, ओके हजुरको है।
त्यो मेरो हो, मेरो दुइटै मेरो हो।
ल हजुर सेयर छ, रिचा सबै, रिया सबै प्लान छ। ल
मोबाइलबाट मेसेज गरेर बेलामा जुन चाहिँ लगइन थियो त्यसको मेसेज आयो।
ल ठिक छ, नो प्रब्लम। रियासँग कोही टचमा हुनुहुन्छ कि हुनुहुँदैन? हुनुहुँदैन है, टचमा हुनुहुन्छ। ल ल यो चाहिँ रिभ्यू गरेर आऊ है भनेर चाहिँ इन्फर्म गरिदिनु है त। अनि यो क्लास नोट कहिले काहीँ मिस भयो भने चाहिँ यो रेकर्डिङ पनि हेरेर आउनु, यो क्लास नोट पढ्नु, सरले भनेको कुराहरू सबै यहाँनिर हामी बच्चासँग डकुमेन्टेड छ, त्यसलाई चाहिँ यहाँ यति हेरेर आउनु होला भनेर चाहिँ भन्नु है। ल ठिक छ, ल आजको लागि हजुर भन्नुहोस् न।
Excuse me sir. सर, त्यो एकपल्ट सर, त्यो वेबसाइट डेभलपमेन्ट प्रोग्राम अलिक कन्फ्युजन भयो, त्यसमा के गर्ने? मैले अलिकति हल्का कन्फ्युजन, हामीले बनाउनु पर्छ।
हो तपाईँले चाहिँ एउटा वेबसाइट डेभलपमेन्ट प्रोजेक्टको चाहिँ तपाईँले सबै फेजको कामहरू चाहिँ लेख्ने। सिम्पल भन्नु पऱ्यो भने चाहिँ तपाईँले यहाँ रिसर्च अनि यो चाहिँ चारवटा नै हेरेर आउने। ल, यसलाई चाहिँ हामीले यहाँनिर होमवर्कमा गएर मैले एउटा एनी प्रोजेक्ट भनेको छ, तर यहाँनिर गएर चाहिँ एनी रियल प्रोजेक्ट यो नभनेर चुज होइन, create a one page breakdown showcasing the task categories under भनेको छ, under this for website development project of your store or anything, also or your clothing brand, anything works.
जस्तै यो स्याम्पल एक्सन छ नि, डिफाइन पर्पोज प्रिपेयर छ, त्यो हामीले त्यही त्यसलाई नै एउटा त्यो मतलब त्यो त्यसलाई नै मानेर हामीले गर्नुपर्छ, त्यसै आउटलाइन मानेर गर्नुपर्ने हो।
हजुर, होइन, यस्तो अब हजुरले वेबसाइटमा अब कसरी वेबसाइट भनेपछि ल्यान्डिङ पोर्टफोलियो जस्तो बनाउन सोच्नु होला, कसैले फुल फ्लेज सिआरएम बनाउन सोच्नु होला, त्यो डिपेन्ड गर्छ। सो वेबसाइट चाहिँ हजुरले जस्तो सोच्नु भएको छ, वेबसाइट तपाईँले जस्तो देख्नु भएको छ त्यही अनुसार तपाईँले गर्नुभयो हुन्छ। हजुर
तपाईँले त्यो तल देख्नु भएको छ टेबलमा चाहिँ नि, सो सेम यही टेबल यस्तै फर्मेटमा गर्ने हो कि
हजुर, होइन, यस्तै फर्मेट हुनुपर्छ भन्ने छैन है। जस्तै you can freely ठ्याक्कै यही नभए पनि राम्रो।
होइन? लाइक किनभने त्यो जुन फर्मेट दिनुभएको छ नि, अब म्याक्सिमम् त सबै ओभरल्याप नै हुन्छ।
जस्तै फर्मेट अब यही हुनुपर्छ भन्ने छैन। जस्तै अब प्लानिङ फेजमा म यो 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 गर्छु, अनि एक्जिक्युसन फेजमा म यो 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 गर्छु।
लाइक फर इक्जाम्पल मैले क्लोथिङ ब्रान्ड लेखेँ भने यहाँ क्लोथिङ ब्रान्डको इनिसिएसनलाई यो फिजिबिलिटी चेक गरेँ यसरी लेख्ने हो कि लाइक तपाईँले डिफाइन पर्पज लेख्नु भएको छ नि त, तर यो कम्पनीको पर्पज यो भन्ने टाइप
हो त्यसरी होइन। अब आफूले चाहिँ क्लोदिङ ब्रान्डको लागि चाहिँ मैले इनिसिएसन गरेर चाहिँ के गरेँ, फिजिबिलिटी हेरेँ मैले। जस्तै इक्जाम्पलको लागि नेपालमा चाहिँ राइड सेयरिङ एपहरू छ, तर मैले क्लोदिङ ब्रान्ड चाहिँ 10 मिनट्स डेलिभरीवाला क्लोदिङ एप बनाउन खोजेको हो। यसलाई मैले मार्केट टेस्ट गरेँ, हेरेँ, people are dying for it, they are very ready for it. Okay, मैले फिजिकल टेस्ट गरेँ, डन भन्ने यस्तो खालको कुरा लेख्ने। त्यस पछाडि चाहिँ अरू के के हुन्छ त्यही अनुसारले लेख्दै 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 जाने, बुझ्नुभयो? फर्मेट can be anything, तर कन्टेन्ट चाहिँ यसको आउनु पऱ्यो। यसलाई तपाईँले चाहिँ यो चाहिँ तपाईँलाई एउटा आइडिया दिनको लागि मात्रै हो होइन। जस्तै यसलाई तपाईँले छैन अज्युम गर्दा नि हुन्छ, त्यसलाई समस्या भएन। जस्तै यहाँ चाहिँ डिफाइन पर्पस भनेको छ नि त, तर यसको तपाईँले यो चाहिँ एक्ज्याक्ट टास्क चाहिँ होइन कि, यो चाहिँ एउटा स्याम्पल एक्सन मात्रै देखाइदिनु मात्रै खोजा हो, बुझ्नुभयो? ल, जस्तै तपाईँ चाहिँ प्रोजेक्ट म्यानेजर हुनुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँको इनिसिएसनमा चाहिँ के के गर्नुहुन्छ भन्ने चाहिँ कुरा हो कि। जस्तै एउटा अझै तपाईँले सिम्पल भन्नु पऱ्यो भने चाहिँ एउटा वेबसाइट डेभलपमेन्टको रिक्वायरमेन्ट आयो क्लोदिङ ब्रान्डको, अब तपाईँले चाहिँ के के क्वेसन्सहरू सोध्नुहुन्छ, त्यसले के के आन्सर जस्टिफाई गर्नुहुन्छ इनिसिएसनको लागि, सबै गर्दा पायो। तपाईँले आफूले as a being a project manager सोचेर गर्नु न, बुझ्नुभयो? बुझ्नुभयो? अब एउटा त्यसमा तपाईँले चाहिँ एउटा के भन्नु, हजुर
फन्डु चाहिँ गरिदिनु डिफ्रेन्स चाहियो भने
म यसमा त्यसो भए क्वेसन म होमवर्कमा चाहिँ अझै मिलाइन्छ त सपोज यहाँनिर चाहिँ create a showcasing the category under this अनि for a website development project you have in your company हैन। अनि त्यस पछाडि गएर purpose of the platform is to make clothing लु, भर्चुअल ट्राईको फिचर पनि छ भनेर चाहिँ अहिले योपालि चाहिँ भनिदिएँ मैले। जस्तै हजुरले कोटहरू सिलाउनु जानुभयो भने चाहिँ त्यहाँ कोट सिलाउनु जाँदा के गर्नुहुन्छ, हजुरलाई मन परेको लुगा तलपट्टि राख्नुहुन्छ अनि माथिबाट एउटा पेपर राखेर यसो देखिन्छ तपाईँलाई भनेर भन्नुहुन्छ नि त। त्यस्तै गरी चाहिँ हामीले कुनै वेबाट चाहिँ वेबमा हामीले भर्चुअल ट्राईको फिचर पनि दिनु पऱ्यो। अब यसमा चाहिँ अलिकति तपाईँले चाहिँ अब थोरै रिसर्च गर्नुहोस्, प्लान गर्नुहोस् होइन। इनिसिएसनमा तपाईँले के के गर्नुहुन्छ, प्लानिङ तपाईँले के के गर्नुहुन्छ, एक्जिक्युसनमा के के गर्नुहुन्छ, मोनिटरिङ चाहिँ कसरी गर्नुहुन्छ, क्लोजर चाहिँ कसरी गर्नुहुन्छ चाहिँ तपाईँले सर्ट एन्ड स्विट लेख्न ट्राई गर्नु, बुझ्नुभयो? ल, रेफरेन्स चाहिँ त्यहाँनिर छ, खासमा यो एक्ज्याक्ट टास्क चाहिँ होइन है। होमवर्क बुझ्नुभयो सबैजनाले, क्लियर छ अब? ल, अनि अब होमवर्क चाहिँ यसैमा थपिदिने चाहिँ होइन है, यो फाइललाई यसरी गरेर मेक अ कपी गर्ने अनि आफ्नो होमवर्क बनाउने, homework done by this and that, त्यस पछाडि चाहिँ अनि बल्ल के गर्ने होमवर्क त्यसमा। यो फाइल चाहिँ नचलाउने सकेसम्म। यो फाइलमा तपाईँहरू चलाउने भनेको यो पार्ट इम्पोर्टेन्ट इन्फर्मेसन। ल, हामी चाहिँ ल यसमा चाहिँ हजुर यस टूमा थियो है हजुर राख्नुभएको। ओके, यस टूमा चाहिँ तपाईँले राख्नुभएको थियो। रिभ्यू गरिहाल्नु। अञ्जलीले चाहिँ एउटा के राख्नुभएको छ, the article introduce the concept of project management. यो पढ्नुभयो आर्टिकल मजासँग है, ल गुड छ। अनि सुसाजले चाहिँ की टर्म्सहरू पिपुल, प्रडक्ट, प्रोसेस हो, ठिक छ। क्वेसन चाहिँ दक्ष राख्नुभएको छ, is maintaining school website project or an operation भयो मेन्टेनिङ चाहिँ आउने हजुर माथिको चाहिँ होइन, हटाइदिनु म त्यही भन्नु, यो त अस्ति पढेको कुरा त होइन भन्दा। Why do you think the most important PNY? Everyone in the class has chosen people, product, but our mentor experience and we understood the process and logic. Is the most important भन्न खोजेको चाहिँ होइन, इक्वली इम्पोर्टेन्ट भन्न। ल यो मिलाइहाल्नुहोस् है, प्लिज करेक्ट this है, नेक्स्ट टाइम फेरि मेन्टरले उल्टो पढाउँदो रहेछ भनेर भन्नुहुन्छ सर है, प्लिज करेक्ट this. यसमा मैले फेरि यसमा मेन्टर रिमार्क्समा चाहिँ अहिले ट्राई अगेन भनेर लेख्दै ल प्लिज ट्राई अगेन है, देख्छु अझ फेरि ट्राई गर्नुहोस् है दक्ष। ल ठिक छ, हामी यस थ्रीमा जाउँ। इम्पोर्टेन्ट चाहिँ आज सुसाजले असाइन भएको छ छैन अहिलेसम्म?
हिजो
हिजो भयो,
हिजो भएको थियो, हिजो कसलाई भएको छैन?
अनलाइनको बाहेक सबैको भइसक्यो।
सुमो तपाईँलाई हिजो असाइन थियो कि थिएन केही?
हिजो थिएन, फर्स्ट
ल
ए रिचा बाहेक
डे थियो।
ल सुमोदलाई चाहिँ हजुर चाहिँ यो असाइन रिसोर्सेस असाइन है त। की टर्म यसलाई चाहिँ डिलिट गरिदिनु भयो भने चाहिँ आफूले यसमा ओभरराइड गरेर लेखिदिनुहोस् कि। अब की टर्म्स चाहिँ की टर्म्स एन्ड कन्सेप्ट मैले फेरि एनजेएलाई असाइन गरिदिएँ है। अनि अब हिजो असाइन भएको चाहिँ दक्षलाई पनि थियो है, आज चेन्ज गरेर हामी
क्वेसनहरू धेरै कुरा नि गरेको थियौँ।
हजुरलाई पनि हिजो असाइन भएको थियो, भइसकेको थियो होइन?
यो भइसक्यो।
ओके
त हाम्रो धेरै क्वेसनहरू डिस्कसन नै भएको
हजुर, क्वेसन थोरै भएको छ, त्यसो सुसाजना दिउँ आज हजुरको अब भोलि
होइन, क्वेसनहरू डिस्कसन धेरै नै भएको थिएन खासै। यो टपिकमा लेख्नु त धेरै कुरै हुन्न जस्तो लाग्यो क्या मलाई।
सजिलोवाला लाग्यो,
होइन, कुरै हुन्न जस्तो लाग्यो क्या लाइक।
कुरा हुन्छ भोलि त्यो प्रोजेक्ट चार्टर बनाउन कुरा हुन्छ है। त्यसो मैले यस एजी लेख्नुहुन्छ, एसयुएसएचएजे। ओके, अब नाम चाहिँ याद हो, स्पेलिङ बिस्तारै हुन्छ है। यो चाहिँ सुसाजलाई नै असाइन गरिदिनु है त। आज जस जेनरली केही डिस्कसन भएको छ भने लेखिदिनुहोस्,
त्यो मैले आजको डिस्क्राइब गर्नु पऱ्यो।
होइन डिस्कसन मात्रै, जस्तै कुनै पार्टमा जस्तै क्वेसन्सहरू सोध्नु भएको छ नि त, उहाँले सोध्नु भएको छ, अनि कतै कतै यहाँनिर घरि रङ आन्सर भनिरहेको छ, त्यसलाई पनि डिस्कसन मानेर लेखिदिनु
यसमा त होमवर्कको डिस्कसन पनि लेख्नु मिल्छ होला नि।
मिल्छ, मिल्छ।
त्यही
डिस्कसन लेख्न पायो कि यो तपाईँले रिक्याप हो कि
क्वेसन अगाडि भयो है।
क्वेसन यहाँ छैन, क्वेसन पनि आफै बनाउने हो नि,
क्वेसन आफै
क्वेसन
क्वेसन पनि आफै बनाउने, आन्सर पनि आफै लेख्ने हो। हाम्रो त एकदमै रमाइलो छ नि है। ल ठिक छ, ल बाँकी होमवर्क बुझ्नुभयो। असाइन गरियो सुसाजलाई, अञ्जलीलाई, सुमोदलाई। सुमोद होमवर्क चाहिँ यसमा गर्ने होइन,
हजुर हजुर
ल क्लियर छ है?
हजुर।
ल ठिक छ। ल
आजको होमवर्क हुन्छ होला है। होमवर्कमा
होमवर्कमा होमवर्क चाहिँ यो हो आजको,
त्यसलाई पोइन्ट आउट निकाल्दै लेख्दा पनि हुन्छ होला,
पाइयो पाइयो जसरी लेख्न पायो। यसको एकदम प्रपर एउटा स्ट्रक्चर हुन्छ भन्ने छैन, हजुरले चाहिँ गर्नुहोस् न, आफूले गर्नु पायो है। यो चाहिँ आफ्नो स्टाइलमा गर्नु पायो।
आफ्नो स्टाइलमा गर्नु।
यसको अब स्ट्रक्चर हुने भनेको चाहिँ प्रोजेक्ट चार्टरहरूको, बिजनेस केसहरूको, यो भनेको चाहिँ हामीले पढिरहेको समरीमा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा भएको चाहिँ यो it does not have any format है त, आफ्नो तरिकाले गर्नु पायो। क्लियर छ? ल ठिक छ। ल त्यसो भए आज यति नै गरौँ। हजुरले मजासँग घरमा गएर रिक्याप गरेर रिभाइज गरेर रेडी भएर चाहिँ आउनु पऱ्यो। ल हामी चाहिँ भोलि एउटा सानो चाहिँ उ गर्छौँ, हामी त्यो स्क्रिनमा चाहिँ यो वालमा हामी पेपरहरू टाँस्छौँ अनि म तपाईँहरूको सानो एउटा टेस्ट जस्तो लिन्छु अनि बल्ल हामी क्लास स्टार्ट गर्छौँ।
सर फेरि भन्नु म।
हामी सेसन 1, 2 र 3 सम्मको चाहिँ भोलि हामी यहाँ सानो टेस्ट जस्तो लिन्छौँ। वालपेपरमा चाहिँ हामी स्टिकी नोट्सहरू राखेर अनि इन्डिभिजुअली अथवा कुनै टिम बनाएर चाहिँ हामी त्यहाँ केही टास्कहरू चाहिँ दिन्छौँ हामी है। रिक्याप गर्नु पऱ्यो हजुरले सर एकचोटि है त। त्यस पछाडि चाहिँ हामी यसलाई भित्र कन्टिन्यू गर्न स्टार्ट गर्छौँ। हुन्छ? ल let's do this. ल Sumod, bye bye, good evening, tata.
Bye sir.
ल म एन्ड गरेँ है।
अनलाइनले त गर्नु पाउँदैन सर।